मन्त्री परिषद विस्तारको चर्चाले जेनजीबीच खैलाबैला, प्रधानमन्त्रीका स्वकीय सचिव भन्छन् कसैको नाम सिफारिस भएको छैन। राष्ट्रपति रामचन्द्र पौडेललाई बान्ता र चक्कर आउने समस्या देखियो। जेनजी प्रतिनिधिहरूले सरकार एनजिओले चलायो भन्दा झोकिन प्रधानमन्त्री सुशीला कार्की। बब्लु गुप्ता भन्छन् मन्त्री बन्ने कुरा म आफैलाई पनि थाहा छैन। शीतल निवास अगाडि जेनजी युवाहरूको नाराबाजी। टासी लाहान्जोममाथि आधारहीन आक्रमण भएको भन्दै जेनजी समूहले गर्यो भर्त्सना। विपिन जोशी हमासको कब्जाबाट रिहा हुनेमा नेपाल आशावादी। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक 2 दिन पछाडि धकेलियो। हाम्रो विद्रोहले दल अस्वीकार गरेको होइन, चुनावको विकल्प छैन भन्दै जेनजी नेपालले गर्यो अपिल। चुनावमा भाग लिनको लागि जेनजी प्रतिनिधिहरूको आह्वान। यथास्थितिमा कंग्रेस जनतामा जान नसक्ने कंग्रेस नेता अर्जुन नरसिंह केसीको भनाई। कंग्रेस नेता शशाङ्क कोइराला भन्छन् तत्काल कार्यवाहक सभापति तोक्नु पर्यो। पार्टीमा युवाहरूका लागि छुट्टै कोटाको व्यवस्था गर्न कंग्रेस उपसभापति गुरुङको प्रस्ताव। मिथिलाको पहिरनलाई जगेर्ना गर्न सांस्कृतिक पहिरन अभियान सुरु। नेतृत्व हस्तान्तरण गर्न केपी ओलीमाथि दबाव। विपद सङ्कटग्रस्त घोषित इलाममा मन्त्री कुलमान पनि राहत वितरणमा सहभागी। राज्य संरचनाबाट अनधिकृत निर्देशन आउने कुरा उपयुक्त होइन भन्छन् नेकपा एमालेका नेता महेश बर्तौला। माओवादी नेता माधव सापकोटा भन्छन् सिंहदरबार भित्र र बाहिरका अभिव्यक्ति नजिकबाट हेरिरहेका छौँ। राष्ट्रपति र प्रधानमन्त्रीले वास्तविक जेनजीसँग संवाद नगरेको राजावादी जेनजी एलायन्सको आरोप। मध्यरातमा राउटे बस्तीमा छिरेर दुर्व्यवहार गर्न खोज्ने एकजना पक्राउ। कान्तिपुर भेट डिस्ट्रिब्युटर्सका सञ्चालक अध्यक्ष सुना सुवेदी पक्राउ। युवा मैत्री कंग्रेस निर्माण गर्न माग गर्दै कंग्रेस मुख्यालयमा युवाहरूको धरना। हामी नर्स हौं मेसिन होइनौं भन्दै नर्सहरूको देशव्यापी आन्दोलन। कंग्रेसमा विशेष महाधिवेशन माग्दै 50% भन्दा धेरै प्रतिनिधिहरूले गरे हस्ताक्षर। जग्गा धनीसँग रहेका कागजातका आधारमै श्रेष्ठ कायम गरिने यस्तो छ नयाँ व्यवस्था। विभेदको जङ्घार तर्दै प्रहरीको उच्च ओहदासम्म डम्बर विकको सङ्घर्ष। मूल्य वृद्धिको माग गर्दै घोराईका मासु व्यवसायीहरूले गरे पसल बन्द। महानायक राजेश हमाल भन्छन् आगामी चुनावसम्म राजनीतिक माहौल अझै गडबडतिर जान सक्छ। झापाको केराबारीबाट 55 राउन्ड गोली बरामद। T20 विश्वकप छनौटमा 3 स्थानका लागि 6 टोली आमाने सामान्य हुँदै। स्कटल्यान्डका जर्ज मन्सले विराटनगरबाट एनपीएल खेल्ने। शहीद स्मारक ए डिभिजन लिगका क्लबले भने होम एन्ड अवे फर्म्याटमा खेल्न तयार छैनौं। श्रीनगर एग्रिटेक इन्डस्ट्रिजको आइपिओ सर्वसाधारणका लागि आजदेखि निष्कासन हुने। गाजामा अमेरिकी सेना जाँदै के छ त्यहाँको अवस्था हेर्नुहोस् आजको समाचारमा। चीनबाट आयात हुने वस्तुमा 100% थप शुल्क लगाउने ट्रम्पको घोषणा। अमेरिकी राष्ट्रपति ट्रम्प भन्छन् सीसँगको बैठक रद्द भएको छैन। उत्तर कोरियाको शक्तिशाली क्षेप्यास्त्र प्रदर्शनमा चिनिया र रुसी नेता पनि सहभागी। काबुल विस्फोटनमा दोष दिँदै पाकिस्तानलाई अफगानिस्तानको चेतावनी, परिणाम भोग्नु पर्नेछ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा सुतेको बेला किन बन्द हुन्छ नाक, के छ उपचार लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असोज महिनाको 26 गते आइतबार, इस्वी सम्वत अक्टोबर 12 2025। आज कार्तिक कृष्ण पक्ष षष्ठी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। मन्त्री परिषद विस्तारको चर्चाले जेनजी भित्र खैलाबैला सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीले चारजनालाई समेटेर मन्त्री परिषद विस्तार गर्न लागेका चर्चा चलेपछि जेनजी अगुवाहरूबीच नै खैलाबैला मचिएको छ। सम्पदा अभियन्ता गणपतिलाल श्रेष्ठ, युवा अभियन्ता बब्लु गुप्ता, डाक्टर रामजी राम र जलवायु परिवर्तन अभियन्ता टासी लामजोनलाई मन्त्री बनाउने चर्चा हुन थालेपछि हल्लीखल्ली मचिएको हो। नाम सार्वजनिक भएका स्वयंले भने आफूहरूलाई यसबारे कुनै जानकारी नभएको बताइरहेका छन् भने कतिपयले सार्वजनिक नाममा विरोध जनाइरहेका छन्। चर्चा भएका मध्ये गुप्ताले मन्त्री बन्नेबारे आफूलाई कसैले प्रस्ताव नगरेको बताउँछन्। उनले सामाजिक सञ्जाल फेसबुकमा समेत लेखेका छन्, मलाई मन्त्री परिषदबारे कुनै पनि कुरा थाहा नभएकाले कृपया भ्रमका पछाडि नलाग्न सबैमा अनुरोध गर्दछु, उनले भनेका छन्। रामजी रामले समेत आफूसँग कसैले पनि छलफल नगरेको भन्दै मेरो नाम आएकोमा खुसी त लाग्यो, तर यसबारे मलाई कसैले भनेका छैनन्। म अहिले चन्द्रनिखापुरमा ड्युटीमा छु, काठमाडौँ आउने योजना पनि छैन। सम्पदा अभियन्ता श्रेष्ठलाई समेत यसबारे कसैले औपचारिक जानकारी नदिएको बताइएको छ। सार्वजनिक भएको नाममध्ये टासी लामजोमको नाममा भने विवाद भएको छ। हुन त उनको नाम केही पहिले समेत चर्चामा आएको थियो, तर उनको पृष्ठभूमिलाई लिएर जेनजी नेताहरूले नै असन्तुष्टि प्रकट गरेका छन्। अहिले जेनजी कर्णाली संयोजक सुप्रिया साईको नाममा जारी विज्ञप्तिमा समेत उनको नागरिकता विवाद रहेकाले त्यस सम्बन्धी विवाद छानबिन गर्न माग गरेकी छन्। टासी लामजुमको फ्री तिब्बत अभियान सम्बन्धी कुनै गतिविधि वा राजनैतिक अभियानमा संलग्नताका अपुष्ट समाचारहरू प्राप्त भएको हुँदा कुनै अन्तर्राष्ट्रिय प्रभाव वा संलग्नता भए स्पष्ट पारियोस् विज्ञप्तिमा भनिएको छ। जेनजी आन्दोलनमा टासी लामजुमको सहभागिता तथा योगदान र कर्णाली प्रदेशका स्थानीय मुद्दा र विकासका क्षेत्रमा उनको योगदानबारे पारदर्शी जानकारी सार्वजनिक गरियोस्। यो विज्ञप्ति आएपछि इन्डिजिनियस जेनजेड कलेक्टिभ र जेनजेड मुभमेन्ट एलायन्सको नाममा अर्को विज्ञप्ति जारी भएको छ। ल्याम्जोममाथि बदनियतपूर्वक ढंगले आक्रमण भएको जिकिर गरिएको छ। विज्ञप्तिमा उनको नागरिकताको प्रतिलिपि समेत सार्वजनिक गरिएको छ। हुम्लाको लिमी वडा नम्बर 6 को कार्यालयले उनी 29 कार्तिक 2056 उक्त वडामा जन्मिएको भन्दै दिएको सिफारिस समेत उल्लेख गरिएको छ। सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको छलफलमा समेत यसबारे जेनजी अगुवाहरूबीच एक आपसमा कुराकानी भएको थियो। राष्ट्रपति आउनु भएन, त्यसपछि प्रधानमन्त्री सुशीला कार्कीसँग मन्त्रीहरूसँग केही समय छलफल गरेका थियौँ। बैठकमा सहभागी एक जेनजी नेताले भनेका छन्। त्यसबेला अनौपचारिक कुराकानीका क्रममा हाम्रै साथीहरूसँग समेत मन्त्री परिषद विस्तारबारे सोधखोज गरेका थियौँ। त्यस क्रममा कुनै पनि समूहले त्यस्तो नाम सिफारिस गरेको थाहा नपाएको बताइएको छ। एक जेनजी नेताले हामी नेपालका संयोजक सुदन गुरुङले केही साता पहिले 3 जनाको नाम प्रस्ताव गर्न खोजेको तर विवाद भएपछि रोकिएको सुनाउँछन्। खासमा यी नामहरू पहिले आएका थिए तर विभिन्न कारणले रोकिए। उनले अब अहिले फेरि त्यो विषय उठेपछि विवाद भएको जस्तो देखिएको हो। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा सरकार बनेपछि दुई पटक मन्त्री परिषद विस्तार भएको छ, तर दुवै पटक जेनजीको प्रतिनिधित्व भने भएको छैन। सरकारमा जेनजीको पनि प्रतिनिधित्व हुनुपर्ने माग अगुवाहरूले राख्दै आएका छन्। यद्यपि कार्की प्रधानमन्त्री बनेपछि भएको छलफलमा उनीहरूले आफ्नो आवश्यकता अनुसार मन्त्री छान्न भनेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार बिहान जेनजी आन्दोलनका प्रतिनिधिहरूसँग भेटवार्ताको कार्यक्रम तय गर्नुभएको थियो, तर एक्कासी उहाँ बिरामी पर्नुभयो। उहाँलाई महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा भर्ना गरिएको छ। उहाँको स्वास्थ्य परीक्षण भइरहेको अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर रत्नमणि गजुरेलले विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। अस्पताल स्रोतका अनुसार उहाँलाई बान्ता र चक्कर लागेपछि अस्पताल लगिएको हो। उहाँले सुरुमा चक्कर लाग्यो भन्नुभएको रहेछ, पछि निरन्तर बान्ता पनि हुन थालेपछि अस्पताल ल्याइएको हो, अस्पताल स्रोतले बताएको छ। स्रोतका अनुसार उहाँलाई पोजिसनल भर्टिगो भएको हो। यो रोग लागेका मान्छेहरू अचानक टाउको भित्र केही घुमाएको जस्तो महसुस गर्छन्, जसले हल्कादेखि तीव्र चक्कर लाग्ने लक्षणहरू देखा पर्छ। राष्ट्रपति पौडेललाई पनि त्यही भएको र अहिले अवस्था सामान्य भएको चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्की र जेनजी प्रतिनिधिहरूबीच शनिबार झण्डै 2 घण्टा लामो छलफल भयो। शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलसहित प्रधानमन्त्री कार्की र जेनजी प्रतिनिधिहरूबीच छलफल हुने तय भएको थियो, तर शनिबार नै राष्ट्रपति पौडेल अस्वस्थ भएपछि उहाँ अस्पताल भर्ना हुनुभएको छ। राष्ट्रपति नै सहभागी हुन नसकेपछि प्रधानमन्त्री कार्कीले जेनजी प्रतिनिधिहरूसँग छलफल गर्नुभएको थियो। जेनजी समूहबाट सुदन गुरुङ, ओजस्वी राज थापा, मिराज ढुङ्गाना, प्रवेश दाहाल, जितेन्द्र शाह, प्रशान्त पौडेल, अङ्कित अधिकारी, अभिषेक श्रेष्ठ, जुनल गदाल, अर्जुन साई, रक्षा बम, प्रदीप गेवाली, युजन राज भण्डारी, आदित्य कर्ण, आकृति घिमिरे, मोनिका निरौला, ओजस्वी भट्टराई, रिजन राणा मगर, निकुञ्ज भण्डारी लगायतको सहभागिता रहेको थियो। सरकारका तर्फबाट मन्त्री कुलमान घिसिङ बाहेक सबै मन्त्रीहरूको सहभागिता रहेको थियो। राष्ट्रपति अनुपस्थित भएपछि बैठक एजेन्डामै प्रवेश नभएको एक जेनजी प्रतिनिधिले बताएका छन्। निर्वाचनको विषयमा छलफल हुने भन्ने एजेन्डा थियो। राष्ट्रपतिज्यू उपस्थित हुन सक्नु भएन। त्यसपछि प्रधानमन्त्रीज्यूले तपाईहरूको कुरा के छ भन्नुभयो, ती प्रतिनिधिले सेतो पार्टीसँग भनेका छन्। त्यसपछि जेनजी प्रतिनिधिहरूले पालैपालो आफ्नो भनाइ राखेका थिए। उनीहरूले आन्दोलनलाई संस्थागत गर्नका लागि लिखित समझदारीमा हस्ताक्षर गर्नुपर्ने कुरादेखि शहीद र घाइतेका परिवारहरूलाई विशेष प्राथमिकता दिनुपर्ने र उनीहरूलाई सरकारमा पनि समेट्नुपर्ने माग राखेका छन्। त्यसपछि प्रधानमन्त्री कार्कीले हुन्छ, तपाईहरूको कुरा राम्रोसँग बुझेको छु भन्नुभयो र त्यो काम छिट्टै हुन्छ पनि भन्नुभएको छ। प्रधानमन्त्री कार्कीको भनाइ उद्धृत गर्दै ती प्रतिनिधिले बताए। प्रतिनिधिले मन्त्री बन्ने चर्चामा रहेकाहरूबारे पनि प्रधानमन्त्री कार्कीलाई प्रश्न गरेका थिए। जवाफमा प्रधानमन्त्री कार्कीले त्यसमा सत्यता नभएको बताउनुभयो। मन्त्री परिषद विस्तारका लागि जेनजीसँग सम्भावित व्यक्तिहरूको नाम मागिरहेको प्रधानमन्त्री कार्कीले बताउनुभयो। मन्त्रीका लागि नाम मागेको छु, आएको छैन। बाहिर चर्चा चलेका व्यक्तिहरूलाई मन्त्री बनाउन लागि होइन, त्यसको बारेमा सल्लाह गरेर नियुक्तिमा जान्छु, प्रधानमन्त्री कार्कीले छलफलमा भन्नुभयो। केही प्रतिनिधिहरूले संविधानको विषयमा पनि प्रश्न उठाएका थिए। केहीले यही संविधान मानेर जाने हो कि होइन भन्ने प्रश्न उठाउनु भएको थियो। प्रधानमन्त्रीज्यूले त्यसमा जवाफ दिनु भएन, ती प्रतिनिधिले भनेका छन्। जेनजी प्रतिनिधिहरूले भ्रष्टाचार नियन्त्रणका विषयमा प्रश्न उठाएका थिए। त्यसमा प्रधानमन्त्री कार्कीले भ्रष्टाचार नियन्त्रणका लागि सरकारले काम गरिरहेको बताउनुभयो। काम हुँदैछ, एक दुई दिनमै नतिजा आउने काम होइन, जादुको छडी होइन, बिस्तारै काम देखिरहेको छ, देखिँदै जान्छ पनि प्रधानमन्त्री कार्कीले भन्नुभयो। बैठकमा केही बेर माहौल चर्काचर्की समेत बनेको तीनजना प्रतिनिधिहरूले सेतो पार्टीलाई बताएका छन्। दुईजना प्रतिनिधिहरूले नाम नखुलाउने शर्तमा त्यहाँ भएको चर्काचर्कीबारे पनि बताए। बैठकको बीचमा एक प्रतिनिधिले प्रधानमन्त्री कार्कीलाई सरकार एनजीओको हो भनेर सोधेका थिए। सरकार एनजीओको हो, सरकारका सबै मन्त्री एनजीओका हुन् भनेपछि चर्काचर्की पनि भयो, दुईजना प्रतिनिधिहरूले भनेका छन्। त्यसपछि प्रधानमन्त्री कार्की झोक्किनु भएको थियो। के को एनजीओ, को एनजीओ, कोही छ एनजीओमा काम गरेको? यस्तो कुरा चाहिँ नगर्नुहोस्। मैले आजसम्म कुन एनजीओमा काम गरेको छु? यहाँ भएका कसैले काम गरेका छन्? नचाहिने कुरामा जसले जे भन्यो पत्याउने तपाईँहरू नजानुहोस्, प्रधानमन्त्री कार्कीको भनाई उद्धृत गर्दै ती प्रतिनिधिहरूले भनेका छन्। जेएनजी मुभमेन्ट अलायन्सका प्रतिनिधि मोनिकाले पनि बैठकमा केही हल्ला भएको भनी स्वीकार गर्छिन्। बीचमा हल्ला हल्ला भयो, सबै कुरा त मलाई पनि थाहा भएन, हल्ला हल्ला भने भएको थियो। उनका अनुसार शनिबारको छलफलमा सरकारबाट भएका कामहरूबारे प्रधानमन्त्री कार्की र अन्य मन्त्रीहरूले जेएनजी प्रतिनिधिहरूलाई जानकारी गराएका थिए। शिक्षा मन्त्री महावीर पुनले घाइतेका कुरुवाहरूलाई आर्थिक सहायता गरेकोदेखि शिक्षाको विषयमा सरकारले गरिरहेको कामबारे जानकारी गराउनु भएको थियो। परिपूरणको विषयमा अझै काम गर्न आवश्यक छ भनेर शहीद र घाइते परिवारबाट पनि आएको थियो। प्रधानमन्त्री र मन्त्रीहरूले अझै गर्छौं भन्ने प्रतिबद्धता जनाउनु भएको छ। सुशासनका कामहरू पनि द्रुत गतिमा भइरहेका पनि छन्, उनले भनेकी छन्। जेएनजी मुभमेन्ट अलायन्सले समावेशिताको कुरा पनि उठाएको बताइएको छ। बैठकहरू लगायत वार्ता टोलीहरू जे बन्छन् समावेशी हुनुपर्छ भन्ने विषय राख्यौं, ती प्रतिनिधिले भनेका छन्। बैठकबाट बाहिरिएपछि पत्रकारसँग कुराकानी गर्दै जेएनजी प्रतिनिधि मिराज ढुङ्गानाले निर्वाचनको विषयमा छलफल गर्न बोलाइएको बताउँछन्। यद्यपि राष्ट्रपति अस्वस्थ हुँदा त्यस विषयमा छलफल नै प्रवेश नभएको उनको तर्क रहेको छ। जेएनजी आन्दोलनमा सक्रिय युवा बब्लु गुप्ताले मन्त्री बन्ने कुरा आफूलाई समेत थाहा नभएको बताएका छन्। जेएनजी पुस्ताको तर्फबाट चारजनाको नाम सिफारिस भएको मध्ये बब्लुको नाम पनि चर्चामा रहेको थियो। उनको नाम खेलकुद मन्त्रीको रूपमा चर्चामा आएका बेला उनले यस्तो धारणा बाहिर ल्याएका हुन्। आफूले काममा विश्वास गर्ने भएकाले यस्तो कुराको पछाडि नलागेको बताउँदै उनले भने, यो मन्त्रीको कुरालाई लिएर मिडियामा ट्रायल पनि हुन सक्छ। नेपालमा सकारात्मक कुरा भन्दा नकारात्मक कुरा बढी हुने गरेको भन्दै उनले आफूलाई मन्त्रीको बारेमा जानकारी नरहेको पनि पटक पटक दोहोऱ्याएका छन्। राष्ट्रपति कार्यालय अगाडि मिडियासँग कुराकानी गर्दै गुप्ताले आफू 10 वर्षदेखि काम गर्दै आएको र काम गर्नेमा मात्र रुचि रहेको उनी बताउँछन्। नभएको कुराको पछि लाग्न नहुने भन्दै उनले विगतमा गरेको कामको आधारमा कसैले यो कुरा चर्चामा ल्याएको हुन सक्ने, तर यथार्थ भने त्यस्तो नभएको प्रतिक्रिया दिएका छन्। राष्ट्रपति भवन शीतल निवास अगाडि शनिबार जेएनजी युवाहरूले नाराबाजी गरे। राष्ट्रपति रामचन्द्र पौडेलसँग वार्ता गर्न नपाएको भन्दै उनीहरूले नाराबाजी गरेका हुन्। राष्ट्रपति पौडेलले शनिबार जेएनजी युवाहरूसँग छलफल गर्न बैठक बोलाउनु भएको थियो। राष्ट्रपतिसँगको छलफलमा सहभागी हुन शीतल निवासभित्र प्रवेश नपाएका युवाहरूले नाराबाजी गरेर विरोध जनाएका थिए। नाराबाजी गर्ने युवाहरूले वास्तविक जेएनजीलाई बाहिर राखेर हामी नेपाल संस्थाका सुदन गुरुङको टोलीलाई मात्रै शीतल निवासभित्र प्रवेश गर्न दिएको आरोप लगाएका छन्। जेएनजी प्रतिनिधि इन्जिनियर प्रवेश लामाले जेएनजी आन्दोलन सुदन गुरुङले मात्र नगरेको बताउँछन्। सरकारले फागुन 21 गते तोकेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सहज वातावरण बनाउन राष्ट्रपति पौडेल आफै सक्रिय हुनुभएको छ। राष्ट्रपति पौडेलले शुक्रबार राजनैतिक दल र प्रधानमन्त्री सहित सरकारका मन्त्रीहरूसँग छलफल गर्नुभएको थियो। इन्डिजेनस जेएनजी कलेक्टिभले जेएनजी आन्दोलन र जलवायु परिवर्तनकी सक्रिय अभियन्ता टासी लामजोममाथि सामाजिक सञ्जालमा आधारहीन लाञ्छनापूर्ण आक्रमण भएको भन्दै सशक्त भर्त्सना गरेको छ। कलेक्टिभले एक प्रेस विज्ञप्ति जारी गर्दै हिमाली भेगमा जलवायु परिवर्तन सम्बन्धी संवेदनशील विषयवस्तुलाई वृत्तचित्र एवं सर्वे दृश्य मार्फत उठान गर्दै आएकी हुम्ला नामखा निवासी 25 वर्षीय टासी लामजोममाथि नेपाली जस्तो नदेखिने, नेपाली भाषा बोल्न नजान्ने, विदेशी शक्तिबाट परिचालित नक्कली नागरिकता लिएको जस्ता तथ्यहीन र निराधार आरोप लगाएको उल्लेख गरिएको छ। उनलाई मन्त्री परिषद सदस्य बनाउँदा नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डतालाई आँच पुग्ने भनिएको छ। यी कुनै पनि आरोप सत्य र तथ्यमा आधारित नभएको हामी स्पष्ट पार्न चाहन्छौँ, विज्ञप्तिमा उल्लेख गरिएको छ। भदौ 23 र 24 गते बेथिति भ्रष्टाचार र कुशासन विरुद्ध भएको जेएनजी आन्दोलन एकल काटे राष्ट्रवादी सोच विरुद्ध विविधतायुक्त चिन्तन प्रणालीका लागि पनि भएको कलेक्टिभको भनाइरहेको छ। कलेक्टिभ नेपालका आदिवासी समुदाय शताब्दीौंदेखि राज्यबाट योजनाबद्ध रूपमा बहिष्कृत हुँदै आएको यथार्थ औँल्याएको छ। गैर खस भाषा, गैर हिन्दू संस्कृति र मङ्गोलियन अनुहारकै आधारमा खाटी नेपाली हुन नसक्ने झुटो आरोप लगाउँदै उनीहरूलाई राष्ट्रिय पहिचान र सार्वजनिक जीवनबाट टाढा राख्ने प्रयास गरिएको बताइएको छ। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्थामा समेत विक्रम सम्वत 1854को मुलुकी ऐनले संस्थागत गरेको पितृसत्तात्मक जात जातिका विभेदका अनेकौं अवशेषहरू अभ्यासमा छन्, विज्ञप्तिमा भनिएको छ। यसकारण आदिवासी महिला तथा नागरिकलाई जात, जातीयता, लिङ्ग, भूगोल, भाषा, धर्म, संस्कृति, वर्ण र वर्गका आधारमा राज्य र समाजमा अदृश्य बनाएको कलेक्टिभको ठहर रहेको छ। अझै पनि अदृश्य बनाउने कसरत जारी छ। उनीहरू पूर्ण रूपमा नेपालको नागरिक नठहराइनुको चरम मारमा परिरहेका छन्। दोहोरो तेह्रो विभेद, दमन र अन्यायमा बाँच्न र त्यस खाले नीति र व्यवहार विरुद्ध लड्न बाध्य पारिएका छन्, विज्ञप्तिमा भनिएको छ।
परराष्ट्र मन्त्रालयले हमासको कब्जामा रहेका विपिन जोशी रिहा हुनेमा आशावादी रहेको जनाएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले हालसम्मको अवस्था हेर्दा जोशी सकुशल रहेको र चाँडै रिहा हुनेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। ढिलै भए पनि विपिन जोशी कब्जामा परेपछि सुरुको भिडियो सार्वजनिक भएको छ। मृत्युको लिस्टमा उनको नाम छैन। इजरायलले पनि जिउँदै रहेको भन्दै आइरहेका कारण उनी चाँडै रिहा हुनेमा आशावादी छौँ, उहाँले भन्नुभयो। इजरायल स्थित नेपाली दूतावाससँग परराष्ट्र मन्त्रालयले नियमित सम्पर्क गरिरहेको समेत उहाँले बताउनु भएको छ। उहाँले इजरायल र हमासबीच भएको शान्ति सम्झौतालाई नेपालले स्वागत गरिरहेको पनि जानकारी दिनुभयो। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै आधिकारिक रूपमै सो सम्झौताको स्वागत गरेको छ। साथै नेपालले यो महत्त्वपूर्ण सम्झौता सुरक्षित गर्न महत्त्वपूर्ण भूमिका खेलेकोमा संयुक्त राज्य अमेरिका, कतार, इजिप्ट र टर्कीको प्रशंसा समेत गरेको छ। यो सम्झौतालाई कार्यान्वयन गर्न र गाजाका जनतालाई मानवीय सहयोगको सहज प्रवाह सुनिश्चित गर्न तथा दिगो शान्तिको मार्ग प्रशस्त गर्न मन्त्रालयले सम्बन्धित पक्षलाई आग्रह समेत गरेको छ। साथै जोशी लगायत सबै बन्धकको तत्काल रिहाईको आह्वान पनि गरेको छ। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक सारिएको छ। आजका लागि बोलाइएको बैठक 2 दिन पर सारेर 28 असोजमा बोलाइएको हो। केन्द्रीय सदस्य श्याम घिमिरेका अनुसार कार्य सम्पादन समितिको बैठक जारी रहेकाले केन्द्रीय समितिको बैठकको मिति सारिएको बताइएको छ। कार्य सम्पादन समितिका सदस्यहरूको बोल्ने क्रम सकिएको तर केन्द्रीय समितिमा पेश गर्ने एजेन्डाबारे निर्णय लिन आइतबार पनि कार्य सम्पादन समितिको बैठक बस्ने घिमिरेले जानकारी दिनुभयो। बुधबारदेखि बोलाएको शीर्ष नेताको बैठकमा शुक्रबारदेखि कार्य सम्पादन समितिका सदस्यहरू पनि डाकिएको थियो। शुक्रबार र शनिबार गरी सबैको बोल्ने क्रम सकिएको बताइएको छ। जेनजी प्रतिनिधि रक्षा बमले राजनैतिक दललाई निर्वाचनमा सहभागी हुनका लागि अपिल गरेकी छन्। इतिहासले अहिलेका राजनैतिक दललाई एउटा गम्भीर मोडमा उभ्याएको भन्दै समस्याको समाधान निर्वाचनको विकल्प नभएको उनको भनाइरहेको छ। अपिलमा भनिएको छ, अब आवश्यक कुरा विद्रोहको आवेग होइन, न त विद्रोहलाई गिजाउने शैली नै हो। आजको आवश्यकता यस विद्रोहको सत्यलाई संस्थागत रूप दिने विवेकको हो। इतिहासले अहिलेका राजनैतिक दललाई एउटा गम्भीर मोडमा उभ्याएको छ। या त जनताको विश्वास पुनर्आर्जन गर्ने साहस देखाउनुहोस्, या त इतिहासको नमिठो पानामा हराउन तयार रहनुहोस्। नेपाल नयाँ युगको प्रवेश द्वारमा उभिएको उनको भनाइरहेको छ। उनले लेखेकी छन्, अब पाखा पल्टिने होइन, मार्ग तय गर्ने समय आएको छ। यही प्रक्रिया हाम्रो लोकतान्त्रिक निरन्तरताको आधार पनि हो। यही बाटो विद्रोहको औचित्यलाई संस्थागत बनाउने माध्यम हो। अब चुनावमा जानु राष्ट्रको साझा राजनीतिक जिम्मेवारी हो। इतिहाससँगको हाम्रो प्रतिबद्धताको निर्णायक परीक्षा पनि हो। परिवर्तनको म्यान्डेट जनताको हातमा सुम्पिने ऐतिहासिक घडीमा सम्पूर्ण राजनैतिक दल, राजनैतिक शक्ति, नागरिक समाज, जेनजी साथीहरू, युवा पुस्ता एवं सम्पूर्ण नेपाली नागरिकहरूमा निर्वाचनमा लाग्न अपिल गरिएको छ। यो समूहमा प्रदीप ज्ञवाली, युजनराज भण्डारी, मनिष खनाल लगायतका जेनजी अभियन्ताहरू रहेका छन्, जो पहिलो दिन आन्दोलन आह्वानकर्ताहरू थिए। उनीहरू शीतल निवासमा पनि छलफलमा भाग लिएका थिए। जेनजी आन्दोलनका प्रतिनिधिहरूले आउँदो फागुन 11 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिन राजनैतिक दल लगायत सबै तह र तबकालाई आह्वान गरेका छन्। शनिबार राष्ट्रपति भवन शीतल निवासमा प्रधानमन्त्री सुशीला कार्की र मन्त्री परिषदका सदस्यहरूसँग छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनीहरूले निर्वाचनमा सबै दललाई भाग लिन आग्रह गरेका हुन्। संसदीय अभ्यासमा रहेका पुराना दलहरू निर्वाचनमा भाग नलिए चुनाव नहुने अवस्था हुन सक्छ, त्यसैले घोषित निर्वाचनलाई सदुपयोग गर्नुपर्छ भन्नेमा आफूहरूको मान्यता रहेको उनीहरूले बताएका छन्। जेनजी आन्दोलनका प्रतिनिधि मिराज ढुङ्गानाले स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचन होस् भन्ने पक्षमा आफूहरूको सोच रहेको बताउँछन्। निर्वाचनमा सबै दलहरू आइदिनुहोस्, यो लोकतान्त्रिक प्रक्रिया हो, कसैले रोक्न सक्दैन, सबैले भाग लिन पाउनुहुन्छ, अधिकार छ। जनताले छाने भने जो तपाई नै निर्वाचित हुनुहोला। निर्वाचन मार्फत नयाँ शक्ति पनि उधाउन सक्छ, निष्पक्ष प्रतिस्पर्धा हुन्छ, सबैजना आउनुहोस् उनले भनेका छन्। ढुङ्गानाले वर्तमान मन्त्री परिषदमा सडक आन्दोलनलाई उचाइमा पुर्याउन योगदान दिनेलाई समावेश गर्नुपर्छ भन्ने आफूहरूको स्पष्ट धारणा रहेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको आह्वानमा शुक्रबार अघिल्लो संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका नेताहरू र सरकारबीच आउँदो निर्वाचनका विषयमा छलफल भएको थियो। नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले यथास्थितिमा कंग्रेस जनतामा जान नसक्ने स्पष्ट पार्नु भएको छ। शनिबार पदाधिकारी र पूर्व पदाधिकारी बैठकका लागि पार्टी केन्द्रीय कार्यालय सानेपा पुग्नुभएका नेता केसीले यस्तो धारणा राख्नु भएको हो। उहाँले यथास्थिति अहिलेको विधि पद्धति र अनुहार लिएर जनताको बीचमा कंग्रेस जान नसक्ने जिकिर गर्नुभएको छ। साथै उहाँले अहिलेको विधि पद्धतिलाई व्यापक परिवर्तन गर्न जरुरी रहेको पनि बताउनुभयो। युवा पिँढीको धारणालाई प्रतिनिधित्व गरेर अगाडि बढ्नुको विकल्प नरहेको उहाँले बताउनु भएको छ। उहाँले ऊर्जाशील समूहलाई अब पनि पार्टीका हरेक तहमा सम्मानजनक सहभागिता नगराए ठूलो मूल्य चुकाउनु पर्ने बताउनु भएको छ।
नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले केन्द्रीय कार्य समिति तत्काल विघटन गर्न पार्टी सभापति शेरबहादुर देउवालाई आग्रह गर्नुभएको छ। शनिबार पार्टी मुख्यालय सानेपामा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सभापति देउवालाई कार्यवाहक सभापतिको जिम्मेवारी तोक्न पनि सुझाव दिनुभएको छ। नेता कोइरालाले आगामी मङ्सिरमा पार्टीको नियमित महाधिवेशन गर्नुपर्ने भएकाले कार्यवाहक सभापतिको जिम्मेवारी अरूलाई दिएर महाधिवेशनको मिति तय गर्ने वातावरण बनाउनु पर्ने उहाँको धारणा रहेको छ। उहाँले मङ्सिरसम्ममा पार्टीको नियमित महाधिवेशनको मिति तय हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। नेता कोइरालाले अब बन्ने कार्यवाहक सभापतिले पार्टीको आगामी महाधिवेशनको मिति तय गर्ने पनि बताउनुभयो। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले पार्टीमा युवाहरूको सहभागिताका लागि छुट्टै कोटाको व्यवस्था गरिनुपर्ने बताउनु भएको छ। शनिबार पार्टी मुख्यालय सानेपामा पार्टीका युवाहरूले पार्टीको हरेक तहका 40% युवाको सहभागिता सुनिश्चित गर्न माग गरेपछि उहाँको सो धारणा आएको हो। उपसभापति गुरुङले पार्टीमा युवाहरूलाई समेट्न पनि सो कोटा आवश्यक रहेको तर्क गर्नुभएको छ। उहाँले पार्टीमा युवाहरूलाई समेट्ने कुरालाई व्यवस्था गर्न नमिल्ने पनि स्पष्ट पार्नुभयो। कंग्रेसका कार्यकर्ताहरू युवाको सहभागितालाई जोड दिन माग गर्दै सानेपा स्थित पार्टी मुख्यालयमा भेला भएका थिए। उनीहरूको माग सकारात्मक रहेको र त्यसलाई आगामी महाधिवेशनलाई सम्बोधन गर्ने उपसभापति गुरुङले बताउनु भएको छ। मिथिलाको पहिरनलाई जगेर्ना गर्नुका साथै प्रचार प्रसार गर्ने उद्देश्यले युवाहरूले सांस्कृतिक पहिरन अभियान सुरु गरेका छन्। जनकपुर धाममा युवा युवतीहरूले धोती कुर्ता तथा सारी लगाएर जम्मा भई अभियानको सुरुवात गरेका हुन्। पछिल्लो समय युवाहरूमा मिथिलाको मुख्य पोसाकको रूपमा रहेको धोती कुर्ताप्रति बढ्दै गएको वितृष्णा कम गर्ने उद्देश्यले आफूहरूले संस्कृति पहिरन अभियानको सुरुवात गरेको युवा मोहन महतो कोइरीले जानकारी दिएका छन्। यसका साथै युवतीहरूमा समेत सारी फेसनको रूपमा मात्रै प्रयोग गर्ने गरिएकोमा युवतीहरूले चिन्ता व्यक्त गरेका छन्। धोती कुर्ता तथा सारी लगायतका दर्जनौं युवा युवती गंगा सागरमा जम्मा भएर जनकपुर धाम स्थित जानकी मन्दिर पुगेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व हस्तान्तरण गर्न दबाव बढेको छ। जेनजी आन्दोलन र त्यसपछिको प्रदर्शनपछि विघटित प्रतिनिधि सभाका प्रमुख दलहरूमा नेतृत्व हस्तान्तरणको माग भइरहेका बेला ओलीले पनि पद छाड्नु पर्ने माग भइरहेको छ। भक्तपुरको गुन्डुमा शुक्रबार बसेको एमाले सचिवालय बैठकमा नेताहरूले आगामी महाधिवेशनबाट नेतृत्व हस्तान्तरण गर्नुपर्ने माग गरेका छन्। बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डेले आगामी महाधिवेशनबाट नेतृत्व हस्तान्तरण गर्नुपर्ने माग गरेका हुन्। उपाध्यक्ष रामबहादुर थापाले पनि जेनजी आन्दोलनपछि नेतृत्वमा नैतिक प्रश्न उठेको बताउनु भएको थियो। नेतृत्व हस्तान्तरण र पुस्तान्तरण हुनुपर्ने नेताहरूको माग आएको छ, एक पदाधिकारीले भनेका छन्। जेनजी आन्दोलनपछि अध्यक्ष केपी शर्मा ओलीले नैतिकताका आधारमा मार्ग प्रशस्त गर्नुपर्ने मत बलियो हुँदै गएको छ। तर ओली भने अझै नेतृत्व छाड्ने मनस्थितिमा पुग्नु भएको छैन। उहाँ आफ्नो स्वास्थ्यले साथ दिँदासम्म नेतृत्व नछाड्ने बताउँदै आइरहनु भएको छ। सचिवालय बैठकपछि उपमहासचिव प्रदीप गेवालीले महाधिवेशनले नेतृत्व र पुस्तान्तरणको विषयमा टुङ्गो लाग्ने बताउनु भएको छ। जेनजी आन्दोलनका कारण एमालेको नेतृत्वको सरकार बहिर्गमन भएपछि ओलीलाई पनि पद छाड्न दबाव परेको छ। विगत पनि एमालेमा एउटै पदमा दुई कार्यकालभन्दा बढी बस्न नपाउने र 70 वर्षे उमेर हद लगाउनु पर्ने माग गरे पनि विधान महाधिवेशनमा उक्त प्रस्ताव असफल भएको थियो। ओलीको चाहना अनुसार नै प्रावधान हटाइएको थियो। भदौ 20 देखि 22 मा ललितपुरको गोदावरीमा सम्पन्न विधान महाधिवेशनले केपी शर्मा ओलीलाई तेस्रो कार्यकालका लागि पनि अध्यक्ष बन्ने बाटो खुला गरिदिएको थियो। एमालेको विधान महाधिवेशनले पदाधिकारीको 70 वर्षे उमेर हद र कार्यकारी पदमा दुई कार्यकाल भन्दा बढी बस्न नमिल्ने व्यवस्थालाई नयाँ विधानको मस्यौदाबाट हटाउँदै ओलीलाई पुनः अध्यक्ष हुने वैधानिक प्रावधान सुनिश्चित गरेको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले शनिबार विपद सङ्कटग्रस्त क्षेत्र इलामको स्थलगत निरीक्षण गरी प्रभावितलाई राहत वितरण गर्नुभएको छ। उहाँसँगै गृह सचिव रामेश्वर दंगाल, भौतिक पूर्वाधार तथा यातायात सचिव केशव कुमार शर्मा, नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापुङ लगायतको टोलीले प्रभावित क्षेत्रको निरीक्षण एवं प्रभावितलाई राहत वितरण गरेको थियो। गत असोज 17, 18 र 19 गते परेको भीषण वर्षाका कारण क्षति भएको मेची राजमार्ग अन्तर्गतका विभिन्न खण्डहरूको निरीक्षण गर्दै मन्त्री कुलमान घिसिङले जतिसक्दो छिटो राजमार्गलाई सुचारू गर्ने गरी सडक मर्मत तथा पुनर्निर्माण कार्य भइरहेको बताउनु भएको छ। साथै सरकारले विपदपछिको राहत वितरण तथा पुनर्स्थापनाको कार्यलाई विशेष प्राथमिकताको साथ तिनै तहका सरकारहरू मिलेर अगाडि बढाइने समेत बताउनुभयो। पहिरोका कारण इलाम नगरपालिका वडा नम्बर 10 स्थित माई टापुमा 26 घर परिवार विस्थापित भएका छन्। उक्त विस्थापित परिवारको अस्थायी आवासको निरीक्षण तथा राहत वितरण गर्दै मन्त्री घिसिङले सरकार पीडितको साथमा रहेको र पुनर्स्थापनाको रूपमा स्थायी संरचना निर्माण गर्ने कार्य तुरुन्त अगाडि बढाइने विश्वास पनि व्यक्त गर्नुभएको छ।
नेकपा एमालेका नेता एवं निवर्तमान सांसद महेश बर्तौलाले राज्य संयन्त्रमा अनधिकृत हस्तक्षेप भइरहेको आरोप लगाउनु भएको छ। यसले विधिको शासन र लोकतान्त्रिक मूल्यमा ठेस पुर्याइरहेको उहाँको भनाइरहेको छ। उहाँले यसलाई राज्य संरचनाभित्र अनुशासनहीनताको संज्ञा दिँदै अराजकता र भिडकै दबावमा राज्य चल्ने हो भने मुलुक दिशाहीन बन्न जाने पनि बताउनुभयो। राज्यका औपचारिक संयन्त्रहरूलाई अनधिकृत मानिसहरूले अनधिकृत ढङ्गबाट प्रवेश दिएर खुलमखुला महत्व दिएर अनधिकृत निर्देशन दिने कुरा, राज्यका सूचनाहरू माग गर्ने कुरा, के भयो के भएन भन्ने कुराको एउटा माथिल्लो तहको निकायले जस्तो तल निर्देशन जारी गर्नुपर्ने कुरा त्यो किमार्थ लोक कल्याणकारी शासन व्यवस्थामा विधिको शासन वकालत गर्ने हामीहरूका लागि यो उपयुक्त कुरा होइन, उहाँले भन्नुभएको छ। सरकारले अझै पनि आम मानिस र राज्यका जिम्मेवारीमा रहेका कर्मचारीहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउन नसकेको उहाँले जिकिर गर्नुभयो। दण्डहीनता फैलिन नदिने र विधिको शासन कायम गर्न परिभाषित जिम्मेवारी अनुसार राज्यका अङ्गहरूले निष्पक्ष, स्वतन्त्र र सहज रूपमा काम गर्न पाउनुपर्ने बर्तौलाको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं निवर्तमान सांसद माधव सापकोटा सुबोधले कोही कसैको लहरमा राज्य लाग्न नहुने बताउनु भएको छ। पछिल्ला दिनका निश्चित केही घटनाक्रमहरूलाई हेर्ने हो भने सरकारले दिएको संकेत सहज नभएको उहाँको टिप्पणी रहेको छ। जेनजी आन्दोलनका क्रममा भएको नरसंहारको छानबिन गर्न आयोग बनिसकेको उल्लेख गर्दै सापकोटाले आयोगका प्रतिवेदनका आधारमा दोषी ठहर भएमा कारवाही गर्न सकिने पनि बताउनुभयो। केही युवाले प्रतिशोधका आधारमा कसैलाई समाउनु पर्छ भनेकै भरमा राज्य भावनामा बगेर प्रभावित भएर त्यतातिर लाग्न नहुने उहाँको भनाइरहेको छ। पछिल्ला केही दिनका निश्चित केही घटनाक्रमहरूलाई तीखो आँखाले हेर्ने हो भने संकेत निको छैन, चाहे त्यो सिंहदरबारभित्रका छलफलहरू हुन् वा सिंहदरबार बाहिरका अभिव्यक्तिहरू नै किन नहुन्। उहाँले भन्नुभयो, त्यसलाई हामीले नजिकबाट राम्रोसँग निहालिरहेका छौँ। विधिभन्दा ठुलो माथि कोही पनि छैन। अस्थिरता सिर्जना गर्ने, मुठभेडको वातावरण बनाउने, बदला प्रतिशोधको परिस्थिति सिर्जना गर्ने र त्यसबाट विशृङ्खलताको र अराजकताको परिस्थिति सिर्जना गरेर पुरै स्टेट फेलियरमा लैजाने डिजाइन गरेर बसेको अदृश्य शक्तिलाई मद्दत गर्ने सापकोटाको भनाइरहेको छ। नरसंहारमा को को छन् भन्ने कुराको एउटा आयोग बनेको छ। त्यो आयोगलाई अधिकार दिएको छ। उसले तथ्य प्रमाणका आधारमा लिखित प्रतिवेदन नै दिन्छ। यो प्रतिवेदनले दोषी ठहर भयो भने त्यसबेला बल्ल कसरी अगाडि बढ्ने भन्ने कुरा मार्ग प्रशस्त हुन्छ, सापकोटाले भन्नुभयो। राज संस्थाको वकालत गर्ने जेनजी एलायन्सले समाजका विभिन्न पक्षले आफूहरूलाई निषेधको व्यवहार गरेको आरोप लगाएको छ। पत्रकार, राजनैतिक शास्त्री, विश्लेषक विचारहरूको व्यवहारबाट आजित भएको उसले जनाएको छ। राजावादी जेनजी अलायन्सले राष्ट्रपति र प्रधानमन्त्रीले जेनजीहरूसँगको वार्तामा आफूहरूलाई छुटाएको भन्दै असन्तुष्टि व्यक्त गरेको छ। चेतावनीको शैलीमा राष्ट्रपति र प्रधानमन्त्रीलाई भनिएको छ, तपाईँहरू जेनजीसँग वार्ता र छलफल भनी दलका नयाँ पुस्ताका कार्यकर्ता र विदेशी एजेन्टहरूसँग छलफल गरिरहनु भएको छ। यसको परिमाण राम्रो हुने छैन। जेनजी भनी मिडियामा आएका व्यक्तिहरू भ्रष्ट व्यवस्थाका समर्थक भएको आरोप लगाइएको छ। वास्तविक जेनजी राज संस्था पक्षधर मात्रै भएको उक्त एलायन्सले दावी पनि गरेको छ। जेनजी एलायन्स फर मोनार्कीका प्रवक्ता सनातन रिजालले शनिबार वक्तव्य निकाल्दै राष्ट्रपति र प्रधानमन्त्रीले जेनजी भनी एकपक्षीय वार्ता र संवाद गरेको आरोप लगाएका छन्। मध्यरातमा राउटे बस्तीमा छिरेर दुर्व्यवहार गर्न खोज्ने एक युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार राति 12 बजे लेकबेसी नगरपालिका 1 चौरासे नजिकको जंगलमा बस्दै आएका राउटे समुदायको बस्तीमा छिरेर दुर्व्यवहार गर्न खोजेको आरोपमा लेकबेसी 5 नेटाका राजु रजालीलाई नियन्त्रणमा लिएको हो। मदिरा सेवन गरी राउटे महिला एक्लै भएको छाप्रोमा प्रवेश गरेका उनलाई राउटे युवाहरूले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका हुन्। राउटे महिलाले नै आफूलाई जबरजस्ती गर्न खोजेको बताएपछि बस्तीकै युवाहरूले समातेर राखेको राउटे समुदायसँग काम गर्दै आएकी कर्मचारी दुर्गा खत्रीले जानकारी दिएकी छन्। दुर्व्यवहार भएको घटना जानकारीमा आएपछि शनिबार बिहान बस्तीमै पुगेर प्रहरी नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी मनोजजङ बुढा थापाले जानकारी दिनुभएको छ। पक्राउ परेका युवकमाथि थप अनुसन्धान भइरहेको उहाँको भनाइरहेको छ। घटनाबारे राष्ट्रिय मानवाधिकार आयोग र अनौपचारिक सेवा केन्द्र इन्सेकले पनि चासो राखेको छ। थप जानकारी लिन दुवै टोली बस्तीमा पुगेको जनाइएको छ। लेखत सम्बन्धी कसुरमा कान्तिपुर भेट डिस्ट्रिब्युटर्स प्रणालीका सञ्चालक अध्यक्ष सुना सुवेदी पक्राउ परेका छन्। सीआईबीका सूचना अधिकारी प्रहरी वरिष्ठ उपरीक्षक शिवकुमार श्रेष्ठका अनुसार टोलीले शुक्रबार काठमाडौँ महानगरपालिका 31 शङ्खमूल स्थित सुवेदीको निवासबाट पक्राउ गरेको हो। केन्द्रीय अनुसन्धान ब्युरोका अनुसार नेपाल सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको पशु सेवा विभागले जारी गरेको सिफारिसी पत्र कृत्य गरी नेपालमा दर्ता नभएका पशु औषधि आयात गरिएको पाइएको छ। पशु सेवा विभाग अन्तर्गतको आयात निर्यात सिफारिस पशुजन्य उद्योग स्थापना तथा बिक्री वितरण अनुमति सम्बन्धी प्राधिकरण समितिको निर्णय अनुसार कान्तिपुर भेट डिस्ट्रिब्युटर्सलाई पशु feed, supplement, probiotics, vitamin, minerals, toxin आयात गर्न अनुमति दिएको थियो। तर सो अनुमति पत्र कृत्य गरी नेपालमा दर्ता नभएका औषधिहरू विभिन्न भन्सार कार्यालयमा पेश गरी आयात गरिएको अनुसन्धानमा खुलेको छ। सोही सम्बन्धमा लिखित कृत्य सम्बन्धी मुद्दा दर्ता भई ललितपुर जिल्ला अदालतबाट पक्राउ अनुमति लिएको थियो। सीआईबीले सुवेदीमाथि थप अनुसन्धान अगाडि बढाएको जनाएको छ।
नेपाली कंग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले युवा मैत्री कंग्रेस निर्माण गर्न माग गर्दै पार्टी कार्यालयमा धरना दिएको छ। शनिबार बिहान पार्टी केन्द्रीय कार्यालय सानेपामा नेवी संघका केही सदस्यहरूले युवा मैत्री कंग्रेसको माग गर्दै धरना दिएका हुन्। उनीहरूले पार्टी एकताको आजको आवश्यकता हरेक पदमा 40% युवा सुनिश्चित गर, परिमार्जन बिनाको महाधिवेशन अमान्य, नेपाली कंग्रेसको विधान परिवर्तन गर, विधान संशोधन अनि मात्र अधिवेशन, कि सरकार कि पार्टी, एक व्यक्ति एक पद लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। धरना कार्यक्रममा बोल्दै नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य आकाश उप्रेतीले पार्टी कार्यालयमा युवा उमेर समूहका व्यक्तिहरूले पदाधिकारी र कार्य सम्पादन बैठकको पूर्व सन्ध्यामा पार्टीले लिने दिशा र युवाको भूमिकाबाट पार्टीसम्म आफूहरूको धारणा पुगोस् भनेर धरना दिएको बताउनु भएको छ। पार्टीमा युवाहरूको क्रियाशील सदस्यको संख्या 30% सम्म पुर्याउनु पर्ने माग पनि गरिएको छ। पार्टीमा युवाको प्रवेश सहज नबनाई युवा शब्दको सार्थकता दिन नसक्ने पनि उहाँले बताउनुभयो। युवा मैत्री चलायमान युवा संगठनका लागि विधान संशोधन अनिवार्य रहेको पनि उहाँले बताउनु भएको छ। सबै तहका निर्वाचनहरूमा कम्तीमा 40% युवालाई पार्टीको आधिकारिक रूपमा अगाडि बढाउनु पर्ने व्यवस्था विधानमा उल्लेख गर्नुपर्ने माग पनि युवाहरूले राखेका छन्। पोखराको मणिपाल शिक्षण अस्पतालमा कार्यरत नर्सहरू तलब वृद्धि लगायतका माग राखी पुनः आन्दोलित भएका छन्। असोज 19 गते आइतबारदेखि आन्दोलन गरिरहेका नर्सले सोमबार वार्तापछि आफ्नो आन्दोलन स्थगित गरेका थिए, तर माग पूरा नभएपछि फेरि आन्दोलित भएका हुन्। उनीहरूले आफ्नो काम जारी राख्दै अस्पताल परिसरमा प्लेकार्डसहित धरना र नाराबाजी गर्दै प्रदर्शन गरेका हुन्। आन्दोलनमा उत्रेका नर्सहरूले हामीलाई न्याय दे, श्रम शोषण बन्द गर, हामी मेसिन होइनौँ नर्स हौँ लगायतका नारा लगाएका थिए। काममा ओभरलोड भएको र काम अनुसारको पारिश्रमिक नपाएको उनीहरूको गुनासो थियो भने हामी नर्स हौँ मेसिन होइनौँ भन्दै उनीहरूले अस्पताल परिसरमै नाराबाजी गरेका थिए। करिब 300 नर्सहरूले उचित सेवा सुविधा पाउन नसकेको नर्सहरूको गुनासो रहेको छ। एक साताभित्र माग पूरा नभए पुनः आन्दोलनमा उत्रने उनीहरूले चेतावनी दिएका छन्। मणिपालमा 1200 भन्दा बढी डाक्टर, नर्स र कर्मचारीहरू कार्यरत रहेका छन्। सरकारले श्रमिकहरूका लागि तोकेको न्यूनतम पारिश्रमिक 19,300 समेत नपाएको, यसअघि रहेको 7 घण्टाको समय बढाएर काम गर्ने समय 8 घण्टा बनाएको, वार्षिक रूपमा पाउँदै आएको चाडपर्व बिदा, घर बिदा, बिरामी बिदा लगायतका अन्य बिदाहरू कटौती गरिएको भन्दै अस्पतालमा कार्यरत नर्सहरू आन्दोलित भएका हुन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई हटाउन विशेष महाधिवेशन माग्दै इतर पक्षले थालेको हस्ताक्षर अभियानमा 50% भन्दा धेरै महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। यद्यपि संस्थापन पक्षले हस्ताक्षरप्रति भने केही प्रश्न उठाएको छ। कंग्रेसको 14औं महाधिवेशनमा 4743 महाधिवेशन प्रतिनिधि थिए। त्यसमध्ये 50% भन्दा धेरैले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेको केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले दावी गर्नुभएको छ। उहाँले 2 दिनपछि सुरु हुने केन्द्रीय समिति बैठकले महाधिवेशनको मिति तोक्ने पनि बताउनुभयो। साथै उहाँले भन्नुभयो, बैठकले महाधिवेशनको मिति तोक्ने वा कार्य समितिको म्याद थप्ने निर्णय गर्नुपर्छ, तर प्रस्ताव ल्याउने महामन्त्रीहरूले नै हो। उहाँले एक दिन पनि कार्य समितिको म्याद थपिँदैन भनिसक्नु भएको छ। बैठकले मङ्सिरभित्रै महाधिवेशन सक्ने मिति पनि तोक्छ। उहाँले महाधिवेशन र पार्टीमा रूपान्तरित नचाहेकाहरूले सङ्कलित हस्ताक्षर अभियानको वैधतामाथि प्रश्न उठाएको आरोप लगाउनु भएको छ। केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारणको लागि केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्र विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्ने उल्लेख छ। विधानमा भनिएको छ, केन्द्रीय महाधिवेशनको एक महिना अगाडि केन्द्रीय महाधिवेशनका प्रतिनिधिहरूले आफ्नो जिल्ला मार्फत केन्द्रीय महाधिवेशनमा प्रस्तुत गरिने प्रस्ताव केन्द्रमा बुझाउनु पर्नेछ। इतर पक्षका नेता गुरुराज घिमिरे सहित 109 नेताले असोज 6 गतेबाट विशेष महाधिवेशन माग्दै हस्ताक्षर संकलन थालेका थिए। यद्यपि नेताहरूको जोड नियमित महाधिवेशनमा छ। अहिलेको कार्य समितिको म्याद मङ्सिरमा नै सकिने भएकाले कार्यकाल नथपी महाधिवेशन गर्नुपर्ने पक्षमा उभिएका अधिकांशहरूको जोड छ। महामन्त्री गगन थापाले पदाधिकारी बैठकमा पनि मङ्सिरमा नियमित महाधिवेशन सम्भव नभए मात्रै विशेष महाधिवेशन गर्ने ढंगले प्रस्ताव राख्नु भएको छ। त्यसमा अर्का महामन्त्री विश्वप्रकाश शर्माको पनि साथ छ। त्यसबारे छिनोफानो भने केन्द्रीय कमिटी बैठकले गर्नेछ। 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिले पार्टीमा नयाँ नेतृत्व र रूपान्तरण खोजेको नेता शिवाकोटीले बताउनु भएको छ। सरकारले गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा क्षति भएका जग्गाको श्रेष्ठता कायम गर्ने प्रक्रियालाई सरलीकृत गरेको छ। यसअघि देशका विभिन्न मालपोत कार्यालयले जारी गरेको सूचनाका कारण आम नागरिकमा त्रास फैलिएपछि सरकारले थप सरलीकृत गरेको हो। आन्दोलनका क्रममा आगजनीका कारण क्षति भएका मालपोत कार्यालयलाई पत्राचार गर्दै लालपूर्जा र नागरिकता लगायत जग्गाधनीसँग रहेका कागजातका आधारमा सहज रूपमा श्रेष्ठता कायम गर्न सकिने व्यवस्था गरिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका उपसचिव जीवनराज सेढाईका अनुसार जग्गाधनीसँग भएको सकल जग्गाधनी प्रमाण पूर्जा र प्रणालीमा भएको अभिलेख भिडेमा प्रणालीबाट त्यस्तो जग्गाको श्रेष्ठता प्रिन्ट गरी प्रमाणित गरी जग्गा श्रेष्ठता कायम गरिनेछ। यदि अभिलेख फरक गएको खण्डमा डकुमेन्ट म्यानेजमेन्ट सिस्टममा भएको अभिलेखसँग भिडान गर्ने र अभिलेख भिडेको अवस्थामा आवश्यक विवरण अद्यावधिक गरी त्यस्तो जग्गाको श्रेष्ठ प्रिन्ट गरी प्रमाणित गरी नयाँ श्रेष्ठ कायम हुने भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको छ। नापी कार्यालयमा रहेको फिल्ड बुक तथा प्लट रजिस्टर नक्सा, स्थानीय तहमा रहेको मालपोत लागत र मालपोत वा सम्पत्ति कर बुझाएको रसिदलाई आधार मानी प्रणालीमा विवरण अद्यावधिक गरी त्यस्तो जग्गाको श्रेष्ठ प्रिन्ट गरी प्रमाणित गर्न सकिनेछ। सो व्यवस्था बमोजिम अभिलेख नभिडेको हकमा जग्गाधनी दर्ता प्रमाण पूर्जाको प्रतिलिपि वा पारित लिखितको सक्कल प्रति पेश हुन आएमा वा बैंक तथा वित्तीय संस्था, अड्डा, अदालत वा अन्य निकायमा पेश गरेको कागजात सम्बन्धित निकायबाट प्रमाणित प्रतिलिपि पेश भएमा स्थानीय तहबाट हक भोगको सिफारिस लिई सोको आधारमा प्रणालीमा विवरण अद्यावधिक गरी नयाँ श्रेष्ठ कायम गर्ने विभागको पछिल्लो निर्देशनमा उल्लेख गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको आदेशलाई अवज्ञा गर्दै सामाखुसीमा राजावादीहरूले जुलुस निकालेका छन्। सन्तोष राजावादीको नेतृत्वमा राजा चाहियो भन्दै नाराबाजी गरेका हुन्। प्रदर्शनकारीलाई प्रहरीले घेरा हालेर राखेको थियो, कसैलाई पनि पक्राउ भने गरेन। काठमाडौँ प्रशासनले शुक्रबार स्थिति सामान्य नभएसम्म कसैलाई र्याली, भेला, जुलुस गर्न नदिने निर्णय गरेको थियो। दाङको घोराईबाट करिब 13 किलोमिटर दक्षिणमा रहेको घर्ना गाउँमा सामान्य किसान परिवारमा जन्मिएका डम्बर विक प्रहरी सेवामा अनुकरणीय उदाहरण बनेका छन्। 2081 मङ्सिर 17मा प्रहरी नायब महानिरीक्षक डीआईजी हुँदा नै दलित समुदायबाट उच्च ओहदामा पुग्ने प्रहरी अधिकृतको रूपमा इतिहास बनाएका उनलाई सरकारले हालै प्रहरी अतिरिक्त महानिरीक्षक EIG पदमा बढुवा गरेको छ। उनले राज्य सत्ताबाट शताब्दीौंसम्म उत्पीडनमा पारिएको दलित समुदायमा जन्मिएर विभेद र बहिष्कारका जङ्गारहरू पार गर्दै प्रहरीको उच्च ओहदासम्म पुग्ने पहिलो व्यक्तिको रूपमा इतिहास मात्रै रचेका छैनन्, सिंगो दलित तथा सीमान्तकृत समुदायका लागि अनुकरणीय उदाहरण प्रेरणाको पात्र समेत बनेका छन्। उनको सफलताले विभेद र दलन बीच पनि सङ्घर्षको बाटोबाट शिखर चुम्न सकिन्छ भन्ने सन्देश दिएको छ। प्रहरी अतिरिक्त महानिरीक्षकमा बढुवा भएका विकसहित सुशील सिंह राठौर, उमा प्रसाद चतुर्वेदी र हिमालयन कुमार श्रेष्ठलाई शुक्रबार प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले एक समारोहबीच दर्जानी चिन्हद्वारा सुशोभित गरेका छन्। EIG को रूपमा कार्यभार सम्हालेसँगै AIG week अब प्रहरीको सर्वोच्च पद प्रहरी महानिरीक्षक IGP पदको स्वाभाविक दावेदार समेत बनेका छन्। डम्बरले कलिलो उमेरमै आमा बाबु गुमाए। 6 कक्षामा पढ्दै गरेका उनले बाबुआमाको वियोगपछि पढाइलाई निरन्तर गर्न ठुलै सङ्घर्ष गर्नु पर्यो। 5 दाजुभाइ र 2 दिदीबहिनीका काइला भाइ घरबाट करिब 2 घण्टा हिँडेर स्कुल पुग्थे। पढाइमा मेधावी थिए उनी, जसकारण उनी शिक्षकका प्रिय पनि थिए। जस्तोसुकै कठिन परिस्थितिमा पनि उनले पढाइलाई उच्च प्राथमिकतामा राखे। त्यो बेलाको नेपाली समाजमा जातीय विभेद र छुवाछुत अहिलेको भन्दा धेरै बढी थियो, तर यस्ता अनेक कठिनाई छिचोल्दै उनले शिक्षालाई निरन्तरता दिए। विभेद थियो, गाउँदेखि स्कुलसम्म भोगियो, तर मैले पढाइलाई केन्द्रमा राखेर निरन्तर अगाडि बढिरहे उनी भन्छन्। त्यो बेला विद्रोह गर्ने साहस र चेतना थिएन, तसर्थ पढाइलाई नै मुख्य लक्ष्य बनाए। गाउँ छाडेर सदरमुकाम घोराई ISLC परीक्षा दिए। घोराईका एकजना थारू जिम्मेदारको घरमा डेरामा बसे। बिहान बेलुका सानो कक्षामा विद्यार्थी ट्युसन पढाउँथे। ट्युसनको पैसालाई जीविका चलाउँथे। SLC उत्तीर्णपछि उनी सपनाको सहर काठमाडौँ उक्लिए। 2044 सालमा जब उनले काठमाडौँको खाल्डो टेके, त्यहाँ पनि पाइला पाइलामा विभेद र दलन बिहोर्न पुगे। असली सङ्घर्षको दिन त काठमाडौँबाट सुरु भएको थियो। डम्बर सम्झिन्छन्, बिरानो सहरमा टिक्न धेरै नै गाह्रो भयो। काठमाडौँमा दलितलाई डेरा पाउन पनि हम्मे हम्मे थियो। पढाइ खर्च जो गर्न अर्को महाभारत। जेनतेन उनले पढाइ सुरु गरे। काठमाडौँ पुगेपछि मात्र उनले आफूमाथिको विभेदलाई गहिरो ढङ्गले बुझ्न सके। यसै अवधिदेखि विभेद र दलनबारे गहिरो चेतना मिल्यो। डम्बरले सुनाए, नेपाली समाज र त्यसको चरित्र मजाले पढ्न सके। त्रिभुवन विश्वविद्यालयमा स्नातकोत्तर गर्दै थिए। त्यही क्रममा आफ्नै समुदायकी एक युवती बसन्त देवी सुनारसँग उनको चिना परिचय भयो। त्यो चिन्जान कालान्तरमा बिहेमा परिणत भयो। चिन्जानको चाँजो चाहिँ उनका नजिकका चिनारू मित्र मानबहादुर विश्वकर्माले मिलाइदिएका थिए। उनले डम्बरलाई एक दिन भने, एकजना पढेलेखेकी केटी छन्, हेर है, तिमीलाई ठिक लाग्यो भने बिहे गर्दा हुन्छ। डम्बरले केटी हेर्ने बित्तिकै एकै नजरमा मन पराइहाले। बीएड गरेकी विदेश पढ्न जाने विद्यार्थीलाई टोफेल पढाइरहेकी केटीप्रति उनी आकर्षित भइसकेका थिए। प्रहरी सेवा प्रवेश अघि नै उनले बिहे गरे। काठमाडौँमा सङ्घर्षपूर्ण जीवनको थालनी बल्ल सुरु भएको थियो। डेरा भाडा तिर्न र मिठो मसिनो खाना धौधौ नै थियो। डम्बरको सङ्घर्षमय जीवनमा उनकी श्रीमतीको साथ महत्त्वपूर्ण रहेको छ। जनप्रशासनमा स्नातकोत्तर पूरा गरेर अवसरको पर्खाइमा बसेका डम्बरका लागि 2053 सालको एउटा दिन निर्णायक बन्यो। गोरखापत्रमा प्रकाशित राष्ट्रिय अनुसन्धान विभागको नयाँ भर्ना सम्बन्धी विज्ञापन देखेपछि उनले तत्काल प्रतिस्पर्धाका लागि प्रक्रिया सुरु गरे। राष्ट्रिय अनुसन्धान विभागबाट डम्बरको जागिर जीवन सुरु भयो। आफ्नो क्षमतामा विश्वास गरेर खुला प्रतिस्पर्धामा सहभागी उनले निरीक्षकको रूपमा नाम निकाल्न सफल भए। 2053 साल पौष 5 गते राष्ट्रिय अनुसन्धान विभागमा निरीक्षक पदमा भर्ती भएसँगै डम्बरको सोचले मूर्त रूप लिएको हो। देशमै बसेर सेवा गर्नुपर्छ भन्ने मेरो सोचले त्यस दिन ठोस दिशा दियो, उनी सम्झन्छन्। राष्ट्रिय अनुसन्धान विभागमा सेवा गर्न थालेपछि उनले करियरलाई नयाँ उचाइमा पुर्याउन निरन्तर मेहनत गरे। यो उपलब्धिले केवल डम्बरलाई व्यक्तिगत रूपमा आत्मविश्वास मात्रै दिलाएन, समाजका लागि योगदान दिने उनको लक्ष्यलाई पनि साकार तुल्यायो। उनी राष्ट्रिय अनुसन्धानमा भर्ती भएको करिब 3 वर्षपछि श्रीमतीले पनि गैर सरकारी संस्थामा जागिर सुरु गरेकी थिइन्। त्यसपछि उनीहरूको जीवन क्रमशः जटिलताबाट सहजतिर सोझिँदै गयो। द्वन्द्वकालीन अवस्थामा समेत उनले मनलाई निरन्तर ऊर्जा थप्ने काम गरिरहन्। डम्बर भन्छन्, त्यही ऊर्जाले नै आज मलाई यो सफलता हासिल गर्न प्रेरित बनेको छ। 2058 सालमा सशस्त्र प्रहरी बलको स्थापना भएसँगै डम्बर अनुसन्धान विभागबाट नेपाल प्रहरीमा स्थानान्तरण भए। द्वन्द्वकालको चरम समयमा पनि उनी आफ्नो कर्तव्यबाट पछाडि हटेनन्। उनले सुर्खेतबाट प्रहरी सेवाको जिम्मेवारी प्रारम्भ गरे। मैदान छाड्नु हुँदैन भन्ने अठोटले आज म यहाँ छु, उनी अनुभव सार्छन्। मेहनत, निरन्तरता र धैर्यताले मानिसलाई एक दिन अवश्य सफलतातिर डोर्याउने रहेछ। प्रहरी सेवामा रहँदा उनी जीवनप्रति सधैँ सतर्क र सचेत भए। सानो गल्तीले भविष्यभर दाग लाग्ने पो हो कि भन्ने डर उनको मनमा रहिरहेको थियो, जसले आज उनलाई निष्कलङ्क रूपमा प्रहरी सेवाको यात्रामा अगाडि बढाएको छ। प्रहरीमा बढुवा नियमित प्रक्रिया हो। विक त्यही प्रक्रियाबाट आफ्नो क्षमता देखाउँदै अहिले एआइजी बनेका छन्। मूल्यवृद्धिको माग गर्दै घोराईका मासु व्यवसायीहरूले मासु पसलहरू बन्द गरेका छन्। खसी मासु व्यवसायी समिति घोराईको बुधबारको बैठकले शनिबारदेखि लागू हुने गरी मासुमा प्रति किलो 100 रुपियाँ मूल्य वृद्धि गर्ने निर्णय गरेको थियो। जिल्ला प्रशासन कार्यालय दाङले उक्त निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएपछि शनिबारदेखि नै व्यवसायीहरू आन्दोलित भएको समितिका अध्यक्ष असलमान कुशीले बताएका छन्। जिल्लाका अन्य बजारहरूमा खसीको मासु प्रति किलो 1000 रुपियाँ पुगेको र घोराईमा पनि सोही अनुसार मूल्य वृद्धि गरेकोमा प्रशासनले रोकेको उनले बताएका छन्। अन्य बजारमा मूल्य पाउने भएपछि किसानहरूले घोराई भन्दा अन्य बजारमा नै खसी बिक्री गरिरहेको र जसका कारण घोराईमा खसी नै अभाव भइरहेको उनले गुनासो गरेका छन्। मूल्यवृद्धिको निर्णय लागू नहुँदासम्म मासु पसल बन्द गरिने उनले बताएका छन्। महानायक राजेश हमालले आगामी चुनावसम्म देशको राजनैतिक वातावरण अझै अनिश्चित र अस्थिर बन्न सक्ने आशंका व्यक्त गरेका छन्। शनिबार आफ्नो पुस्तक युगदेखि युगसम्मको लोकार्पण समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। आफ्नो पुस्तकका केही अंश वाचन गर्ने क्रममा उनले 1.5-2 वर्ष अघि एक राजनैतिक नेतासँग भएको संवाद स्मरण गर्दै भने, आउने चुनावसम्म नेपाली राजनैतिक माहौल अझै परिवर्तन हुन सक्छ, यो झन गन्जागोल र गडबडतिर जान पनि सक्छ। उनले पछिल्लो समय नयाँ र पुरानो पुस्ता बीचको दूरी विगतमा कहिल्यै नदेखिएको स्तरमा बढेको उल्लेख गरेका छन्। हरेक कालखण्डमा दुई पुस्ताबीचको दूरी नै हुने गर्छ, तर जति दूरी पुरानो र नयाँ पुस्ताको बीचमा यो समयमा छ त्यति विगतमा विरलै थियो, हमालले भनेका छन्। अभिनेता हमालले अहिलेको पुस्तामा राजनैतिक देश विकास र सुशासनका विषयमा बेग्लै र स्पष्ट बुझाइरहेको बताउँछन्। उनले वर्तमान राजनैतिक अवस्थाले लोकतान्त्रिक मूल्य मान्यताको अवहेलना हुने परिस्थिति नआउला भन्न नसकिने चिन्ता पनि व्यक्त गरे। यद्यपि उनले नेपाली जनता सचेत रहेको र आफ्नो लोकतान्त्रिक अधिकार संरक्षणका लागि अग्रसर हुनेमा आफू आशावादी रहेको पनि बताएका छन्। मलाई आशा के छ भने नेपाली जनसमुदाय सचेत छ, आफ्नो लोकतान्त्रिक अभ्यास र अधिकार संरक्षण गर्न अग्रसर हुनेछ, उनले भनेका छन्। आफ्नो पुस्तक युगदेखि युगसम्म राजनीतिक समाज र आफ्नो व्यक्तिगत जीवनका विभिन्न पाटाहरूको सङ्गालो भएको बताउँदै उनले लेखक यज्ञसँग विभिन्न कफी समयदेखि निजी निवासमा भएका कुराकानीहरू पुस्तकमा समेटिएको पनि जानकारी दिएका छन्। झापाको कमल गाउँपालिका साथ रङ्गपुर स्थित केराबारीबाट 55 राउन्ड गोली फेला परेको छ। स्थानीय 55 वर्षीय गङ्गाप्रसाद पाण्डेले गैराती केराबारीमा सेतो बोरामा गोली फेला परेको बारे जानकारी गराएपछि गोली बरामद गरिएको प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभएको छ। पाण्डेको सूचना अनुसार शनिबार बिहान इलाका प्रहरी कार्यालय दमकबाट खटिएको टोलीले बोरामा राखिएको अवस्थामा SLR राइफलका 55 राउन्ड गोली बरामद गरेको उहाँले जानकारी दिनुभएको छ। नेपाल, संयुक्त अरब इमिरेट्स, युए र ओमान आइसिसी पुरुष T20 विश्वकप एसिया पूर्वी एसिया प्रशान्त छनौटको समूह चरणमा अपराजित रहँदै सुपर सिक्समा प्रवेश गरेका छन्। यो सुपर सिक्सबाट आगामी वर्ष भारत र श्रीलङ्कामा हुने विश्वकप प्रतियोगिताका लागि अन्तिम 3 स्थानको टुङ्गो लाग्नेछ। यी तीन टोलीले समूहमा दोस्रो स्थानमा रहेका टोलीहरू क्रमशः कतार, जापान र सामोआलाई हराएका कारण 2-2 क्यारी ओभर अङ्क लिएर अर्को चरणमा प्रवेश गरेका छन्। समूह चरणमा तेस्रो स्थानमा रहेका कुवैत, मलेसिया र T20 विश्वकप 2024मा सहभागी पपुवा न्युगिनी PNG भने प्रतियोगिताबाट बाहिरिएका छन्। नेपालले पहिलो दिन कुवेतलाई पन्छाएपछि समूहको शीर्ष स्थानका लागि भएको प्रतिस्पर्धामा जापानलाई पनि हराएको थियो। जापान विरुद्ध 132 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल 90 रनमा 5 विकेट गुमाएर केही धर्मराएको थियो। तर गुलसन झा 20 बलमा 28 रन बनाउँदै अभिजित रहे र दिपेन्द्र सिंह ऐरी 14 रनमा अभिजित रहे, जसले गर्दा शान्त प्रदर्शन गर्दै टोलीलाई जित दिलाए। जापानका कप्तान केन्डेल काडोवाकीले 60 रन बनाए पनि स्पिनर सन्दीप लामिछाने र गुलसन झाले जापानको रन गतिमा नियन्त्रण राखेका थिए। समूह चरणमा जापानले सबैभन्दा ठूलो सनसनी मचायो। जापानले कुवेतलाई प्रतियोगिताबाट बाहिर पठाउँदै आफ्नो राष्ट्रिय इतिहासकै उत्कृष्ट लक्ष्य पछ्याउने क्रममा 178 रनको विशाल लक्ष्य सहजै पूरा गरेको थियो। डेब्यू खेल खेलिरहेका एसाम रहमानले 39 बलमा 9 चौका र 2 छक्का सहित 64 रनको शानदार प्रदर्शन गरे भने साबारिस रविचन्द्रन र इब्राहिम ताकाहासीले पनि महत्त्वपूर्ण योगदान दिएका थिए। युएईले कतार र मलेसियालाई हराउँदै समूहको शीर्ष स्थानमा रह्यो। मलेसिया विरुद्धको खेलमा कप्तान मोहम्मद वासिमले 53 बलमा 84 रनको विस्फोटक इनिङ्स खेल्दै टोलीलाई जित दिलाएका हुन्। यस्तै ओमानले समूह चरणको अन्तिम रात पीएनजीलाई 52 रनले पराजित गर्दै समूहमा अपराजित यात्रा कायम राख्यो। पीएनजीलाई हराएसँगै अर्को T20 विश्वकप 2024मा सहभागी टोली पीएनजी पनि प्रतियोगिताबाट बाहिरिएको छ। ओमानको जितमा विनयक शुक्लाले 24 बलमा 48 रनको आक्रामक इनिङ्स खेले। त्यस्तै शाह फैजल र सकी अहमदले उत्कृष्ट बलिङ गर्दै पीएनजीलाई कम योगफलमा रोक्न सफल भए। पीएनजीलाई हराएको सामुआ पनि दोस्रो स्थानमा रहँदै सुपर सिक्समा पुगेको छ। सुपर सिक्स चरणका खेलहरू आजदेखि सुरु हुनेछन्, जसमा T20 विश्वकप 2026 का लागि अन्तिम 3 टोलीको टुङ्गो लाग्नेछ। आज हुने पहिलो खेलमा ओमान र कतार आमाने सामाने हुनेछन् भने दोस्रो खेलमा नेपालले चिर प्रतिद्वन्दी युएईको सामना गर्दै आफ्नो सुपर सिक्सको यात्रा सुरु गर्नेछ। स्कटल्यान्डका जर्ज मन्सीले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण खेल्ने भएका छन्। उनलाई विराटनगर किङ्सले दोस्रो संस्करणको एनपीएलमा अनुबन्ध गरेको हो। 32 वर्षीय ओपनिङ ब्याटर जर्जले सन् 2017 देखि स्कटल्यान्डको राष्ट्रिय टोलीबाट खेल्दै आएका छन्। उनले स्कटल्यान्डका लागि 70 एक दिवसीय अन्तर्राष्ट्रिय र 81 T20I खेल खेलेका छन्। एक दिवसीयमा पनि 2630 र T20Iमा 2302 रन बनाएका छन्। लिस्ट ए क्रिकेटमा 94 खेलमा 3198 र T20 खेलमा 2648 रन बनाएका छन्। जजले BPL, ILT20 जस्ता फ्रेन्चाइज लिगहरू खेलिसकेका छन्। विराटनगरले पहिलो विदेशी खेलाडीको रूपमा जर्जलाई भित्र्याएको हो। एनपीएलको दोस्रो संस्करण आउँदो मङ्सिर 1 गतेदेखि 27 गतेसम्म हुँदैछ। शहीद स्मारक ए डिभिजन लिगका क्लबहरूले होम एन्ड अवेका फर्म्याटमा यस सिजनका लागि लिगहरू खेल्न आफूहरू तयार नरहेको बताएका छन्। ललितपुरको कुपन्डोलमा शनिबार पत्रकार सम्मेलन गर्दै शीर्ष डिभिजनका 9वटा क्लबले छोटो समयको तयारीमा होम एन्ड अवे फर्म्याटमा लिग गर्न आफूहरूका लागि मान्य नहुने बताएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले लिगबारे छलफल गर्न बोलाएको बैठक अघि नै डिभिजनका 9 क्लबले पत्रकार सम्मेलन गर्दै दबाब दिएको हो। शीर्ष डिभिजनका 9 क्लबले लिग व्यवस्थापन र संरचनामा व्यापक सुधारको माग गरेका छन्। एन्फाले गत असोज 4 गते पत्र मार्फत शीर्ष डिभिजनका क्लबहरूलाई असोज 26 गतेका लागि बैठक बोलाएको छ। तर त्यो बैठक अगाडि नै क्लबहरूले एन्फाले आयोजना गर्न लागेको लिगमा व्यापक सुधार आवश्यक रहेको माग गरेका छन्। एन्फाले आगामी पुसदेखि शहीद स्मारक ए डिभिजन लिग गर्ने तयारी गरेको छ। त्यसका लागि एन्फाले केही तयारी पनि अगाडि बढाइसकेको छ। सोही बैठक अगाडि 14 मध्ये 9वटा क्लबले लिगमा व्यापक सुधारको माग राख्दै जवाफ दिएका छन्। आजको बैठकमा शहीद स्मारक ए डिभिजन लिग र जेनजी आन्दोलनका कारण रोकिएका अन्य प्रतियोगिताहरू सुचारू गर्ने विषयमा छलफल हुँदैछ। सो बैठकमा एन्फा U16 youth लिगका बारेमा पनि छलफल हुनेछ। एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पाको नेतृत्वमा आयोजित पत्रकार सम्मेलनमा neuro team, NRT, friends club, 3 star, Bhagwati club, church boys united, Manang Marsyangdi club, Sato Bato youth club, Sankata club र मच्छिन्द्र क्लबका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडले सर्वसाधारणका लागि आजदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन तथा बाँडफाँड गरी दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 1 अर्ब 63 करोड 12 लाख 50 हजार रुपियाँ मध्येबाट अङ्कित मूल्य कायम रहने गरी 25 करोड 10 लाख 49,300 रुपियाँ बराबरको 25,10,493 साधारण सेयर बिक्री आह्वान गरेको हो। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको कम्पनीको साधारण सेयर बिक्री असोज 26 अर्थात् आजदेखि सुरु भएर छिटोमा असोज 29 गते र ढिलोमा कार्तिक 9 गते बन्द हुनेछ। लगानीकर्ताहरूले आइपिओ खरिदका लागि न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म माग गर्न सक्नेछन्। गाजामा शुक्रबारदेखि लागू भएको युद्धविरामपछि प्यालेस्टिनीहरू आफ्ना घर फर्किन थालेका छन्। हजारौं मानिस दक्षिणी गाजामा पैदलै गाजा सिटीतर्फबाट अगाडि बढिरहेका देखिन्छन्। 2 वर्ष अघि 7 अक्टोबर 2023मा हमासको आक्रमणपछि इजरायलसँगको युद्ध सुरु हुँदा उत्तर गाजाका बासिन्दाले उक्त क्षेत्र खाली गरेका थिए। अहिले गाजाको सबैभन्दा ठूलो सहर गाजा सिटी पूर्ण रूपमा भग्नावशेषमा परिणत भएको छ। त्यहाँ न बिजुली छ, न पानी, न विद्यालय, न अस्पताल, सबै ध्वस्त भएका छन्। तर पनि धेरै मानिसहरू आफ्ना घरहरू भने फर्किरहेका छन्। घर फर्किएका एक व्यक्तिले मिडियालाई भने, मेरो घरको केवल निशाना भेटियो, पुरा भवन भग्नावशेषमा पुरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यस्थतामा भएको यो युद्धविराम अन्तर्गत हमासले 72 घण्टाभित्र जीवित इजरायली बन्दीहरूलाई मुक्त गर्नेछ। त्यसको साटोमा इजरायलले 250 प्यालेस्टाइनी कैदी र 1700 हिरासतमा रहेका व्यक्तिहरूलाई रिहा गर्नेछ। इजरायलले हालसम्म आफ्नो 53% क्षेत्रबाट सेना हटाउने घोषणा गरेको छ र अब 600 राहत ट्रक दैनिक रूपमा गाजा प्रवेश गर्नेछन्। यससँगै 200 अमेरिकी सैनिकहरूलाई पनि गाजामा तैनाथ गरिनेछ। गाजामा युद्धविरामपछि अमेरिकाले सीमित संख्यामा सैनिक तैनाथ गर्ने घोषणा गरेको छ। यी सैनिकहरूले संयुक्त राष्ट्रसङ्घ, युएन र इजिप्टका टोलीहरूसँग मिलेर काम गर्नेछन्। अमेरिकी सैनिकहरूको मुख्य जिम्मेवारी युद्धविरामको अवस्थामाथि निगरानी राख्ने, राहत सामग्रीको सुरक्षित वितरणमा सहयोग गर्ने र सुरक्षाको व्यवस्था गर्ने हुनेछ। 12 वर्षपछि पहिलो पटक अमेरिकाले कुनै विदेशी द्वन्द्वग्रस्त क्षेत्रमा प्रत्यक्ष रूपमा सैनिक पठाउँदैछ। यसअघि सन् 2013मा तत्कालीन राष्ट्रपति बाराक ओबामाले सिरियामा आइएसआइएस विरुद्धको अभियानका लागि सीमित रूपमा सैनिकहरू पठाएका थिए। सेप्टेम्बरमा इजरायलको आदेशपछि करिब 6.4 लाख मानिसहरूले गाजा सिटी छाडेका थिए, जुन सहरको कुल जनसङ्ख्याको करिब 90% हो। त्यसयता अवस्थाहरू झन बिग्रिए, अस्पतालहरू बन्द भए, औषधिहरू सकिए र मानिसहरूसँग बस्ने बास पनि रहेन। शुक्रबार अल रन्तिसी अस्पतालको मेडिकल टोली त्यहाँ पुगे पनि अस्पताल पूर्ण रूपमा नष्ट भएको थियो। गाजाका स्वास्थ्य उपमन्त्री डाक्टर युसुफ अबु अल रेसका अनुसार अस्पतालका सम्पूर्ण मेडिकल उपकरणहरू जलाएर नष्ट गरिएका छन्। संयुक्त राष्ट्रसङ्घको रिपोर्ट अनुसार अगस्त महिनादेखि गाजा सिटीमा सुरु भएको भोकमरी अहिले पुरा गाजामा फैलिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनबाट आयात हुने वस्तुहरूमा पहिलादेखि नै लगाइरहेको 30% शुल्कका अतिरिक्त 100% थप शुल्क लगाउने घोषणा गरेका छन्। नोभेम्बर 1 वा सोभन्दा चाँडो लागू हुने भनिएको यो शुल्क महिनौदेखिको व्यापार युद्ध विरामपछि व्यापारिक तनावको ठूलो वृद्धि रहेको छ। ट्रम्पले शुक्रबार दिउँसो ट्रुथ सोशलमा पोस्ट गर्दै भने, संयुक्त राज्य अमेरिकाले चीनमाथि उनीहरूले हाल तिरिरहेको कुनै पनि शुल्कको अतिरिक्त 100% शुल्क लगाउनेछ। उनले नोभेम्बर 1 देखि नै सबै महत्त्वपूर्ण सफ्टवेयरहरूमा निर्यात नियन्त्रण पनि लगाइने जानकारी दिएका छन्। ट्रम्पको यो घोषणा धेरै इलेक्ट्रोनिक्स उत्पादन गर्न आवश्यक पर्ने महत्त्वपूर्ण दुर्लभ वस्तुको निर्यात नियन्त्रण गर्न बेजिङले गरिरहेको तयारीसँग जोडिएको छ। यस कदमले ट्रम्पले यस महिनाको अन्त्यमा दक्षिण कोरियामा चिनिया राष्ट्रपति सी जिनपिङसँग तय भएको भेटघाट रद्द गरेको देखिन्छ। ट्रम्पको भारी शुल्कको धम्कीयुक्त प्रारम्भिक सन्देशले लगानीकर्ताहरूमा नकारात्मक प्रभाव पारेको छ। चिनिया वस्तुहरूमा शुल्क 145% पुग्ने पुरानो अवस्था दोहोरिने डरले शुक्रबार बजार तीव्र रूपमा घट्यो। ट्रम्पले आफ्ना धम्कीहरूमा सधैँ लागू नगरे पनि लगानीकर्ता, उपभोक्ता र व्यवसायहरू भने चिन्तित देखिएका छन्। अमेरिका र चीन विश्वका दुई ठूला अर्थतन्त्र हुन्। अमेरिकाले चीनबाट अरबौं डलरका सामानहरू आयात गर्छ, जबकि चीन अमेरिकाका लागि शीर्ष निर्यात बजार मध्ये एक हो। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार चिनिया राष्ट्रपति सी जिनपिङसँगको आफ्नो नियोजित बैठक आधिकारिक रूपमा रद्द नगरेको भन्दै सीलाई भेट्ने कुनै कारण छैन भन्ने आफ्नो हालैको टिप्पणीलाई स्पष्ट पारेका छन्। ट्रम्पले चीनले दुर्लभ पृथ्वी तत्व, खनिज तत्त्वहरूको निर्यातमा इजाजत पत्र अनिवार्य गर्ने नयाँ नीति ल्याएकोमा आश्चर्य व्यक्त गर्दै यस कदमलाई अप्रत्याशित भनेका छन्। मैले बैठक रद्द गरेको होइन, यद्यपि त्यो निश्चित छ वा छैन भन्ने कुरा पक्का छैन। जे भए पनि म त्यहाँ हुनेछु, म अनुमान गर्छु बैठक हुन सक्छ, तर उनीहरूले संसारलाई अचम्म पार्ने कदम चाले। अचानक कुनै पूर्व सूचना बिना उनीहरूले यो सम्पूर्ण आयात निर्यात अवधारणा ल्याए जसको बारेमा कसैलाई थाहा थिएन, ट्रम्पले व्हाइट हाउसका पत्रकारसँग भनेका छन्। यसअघि उनले चीनले दुर्लभ पृथ्वी तत्त्वहरूमा नयाँ निर्यात नियन्त्रण लगाएको धेरै शत्रुतापूर्ण कदम भएको टिप्पणी गर्दै सी जिनपिङसँग भेट्ने कुनै कारण नभएको बताएका थिए। उनले अमेरिकाले यसका विरुद्ध कडा प्रतिक्रिया दिने पनि चेतावनी दिएका छन्। चीनले प्रतिबन्धहरू फिर्ता लिएमा अमेरिकाले थप करहरू फिर्ता लिन्छ कि भन्ने प्रश्नमा ट्रम्पले भने, हामीले के हुन्छ भनेर हेर्नुपर्छ, त्यसैले मैले मिति नोभेम्बर 1 तोकेको हुँ। उनले अमेरिकाले अब विमानका पूर्जादेखि सफ्टवेयर भन्दा बाहेकका अन्य वस्तुहरूमा पनि निर्यात नियन्त्रण गर्ने विचार गरिरहेको बताएका छन्। उत्तर कोरियाले आफ्नो सत्तारूढ वर्कर्स पार्टीको 80औं वार्षिक उत्सवको अवसरमा आयोजित भव्य सैन्य परेडमा सबैभन्दा शक्तिशाली अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइल प्रदर्शन गरेको प्योङयाङको सरकारी media Korean Central News Agency KCNले जनाएको छ। उक्त परेडमा रुस र चीनका उच्च अधिकारीहरूको पनि उपस्थित रहेको थियो। परेडमा नेता किम जोङ उनले व्यक्तिगत रूपमा नेतृत्व गरेका थिए। हालै युक्रेनमा भइरहेको युद्धले उनलाई मस्कोसँग अझ निकट बनाएको देखिन्छ। उत्तर कोरियाले रुसको सेनासँगै लड्न हजारौं सैनिक पठाइसकेको र त्यसको प्रतिफल स्वरूप रुसबाट महत्त्वपूर्ण सहयोग प्राप्त गरेको बताइएको छ। रुसी सुरक्षा परिषदका उपप्रधान तथा राष्ट्रपति भ्लादिमिर पुटिनका निकट सहयोगी दिमित्री मेदभेभले चिनिया प्रधानमन्त्री ली कियाङ र भियतनामका नेता टो लाम परेडमा सहभागी भएका थिए। केसीएनले प्रकाशित गरेका तस्बिरहरूमा सबैजना किमको छेउमै बसेको देखिएका थिए। उक्त परेडमा देशका अत्याधुनिक हतियारहरू प्रदर्शन गरिएको थियो, जसमा नयाँ वाङसोङ 20 ICBM पनि समावेश थियो। केसीएनले यस मिसाइललाई सबैभन्दा शक्तिशाली आणविक रणनीतिक हतियार प्रणाली भनेर वर्णन गरेको छ। राजधानी प्योङयाङमा राति सम्पन्न सो कार्यक्रम अन्तर्गत रङ्गीन बनेको थियो। परम्परागत पहिरनमा सजिएका हजारौं नागरिकहरूले राष्ट्रिय झण्डा फहराउँदै उत्साहपूर्वक हर्षोल्लास प्रकट गरेका थिए। मुख्य सडकहरूमा आधुनिक हतियारहरू प्रदर्शन भइरहेका दृश्यहरू टेलिभिजन प्रसारण मार्फत देखाइएका थिए। केसीएनका अनुसार लामो दूरीका रणनीतिक क्रुज मिसाइल, ड्रोन प्रक्षेपण सवारी साधन, जमिनदेखि हावा र जमिनदेखि जमिन लगायत विशेष हतियारहरू क्रमशः परेडमा देखाइएको थियो। नेता किम जोङ उनले सम्बोधन गर्दै देशको अजेय सेनाले हरेक कठिनाई पार गरेर उज्जवल भविष्यको निर्माणमा पार्टीका प्रयासलाई दोब्बर शक्ति थपेको बताए। उनले युक्रेन विरुद्धको युद्धमा रुसको सेनासँगै लडिरहेका उत्तर कोरियाली सैनिकहरूको वीरता र बलिदानको खुलेर प्रशंसा पनि गरेका छन्। बिहिबार आफ्नो राजधानी काबुलमा भएको शक्तिशाली विस्फोटनमा पाकिस्तानी सेनाको हात रहेको आरोप लगाउँदै अफगानिस्तानले यसको नतिजा भोग्नुपर्ने चेतावनी दिएको छ। शुक्रबार अफगान रक्षा मन्त्रालयले विज्ञप्ति जारी गर्दै भनेको छ, पाकिस्तानले फेरि एकपटक अफगान हवाई क्षेत्रको उल्लङ्घन गरेको छ। पाकिस्तानी सेनाले डुरान्ड रेखा नजिकै पङ्क्तिका प्रान्तको मार्ग क्षेत्रमा रहेको बजारलाई निशाना बनाएको छ र राजधानी काबुलको हवाई क्षेत्रको पनि उल्लङ्घन गरेको छ। उसले अगाडि भनेको छ, अफगानिस्तान र पाकिस्तानको इतिहासमा यो कहिल्यै भएको थिएन। यो हिंसात्मक र निन्दनीय छ। हामी अफगानिस्तानको सार्वभौम सत्ताको यो उल्लङ्घनको कडा निन्दा गर्छौं। हाम्रो हवाई क्षेत्रको रक्षा गर्नु हाम्रो अधिकार हो। अफगान रक्षा मन्त्रालयले पाकिस्तानी सेनालाई चेतावनी दिँदै थपेको छ, परिस्थिति जतिसुकै गम्भीर भए पनि पाकिस्तानी सेनाले परिणाम भने भोग्नुपर्नेछ। तर पाकिस्तानले घटनाका विषयमा अहिलेसम्म स्वीकार वा अस्वीकार केही पनि प्रतिक्रिया जनाएको छैन। भारत भ्रमणमा रहेका तालिबान सरकारका विदेश मन्त्री अमीर खान मुत्ताकीले देशको सीमावर्ती क्षेत्रमा आक्रमण भएको र पाकिस्तानले यो गल्ती दोहोर्याउन नहुने चेतावनी दिएका छन्। बीबीसी उर्दूका अनुसार शुक्रबार पेशावरमा आयोजित पत्रकार सम्मेलनमा यसबारे सोद्धा पाकिस्तानी सेनाका प्रवक्ता लेफ्टिनेन्ट जनरल अहमद शरीफ चौधरीले स्पष्ट जवाफ दिएनन्। उनले यति भने, अफगानिस्तानको माटो पाकिस्तान विरुद्ध आतंकवादका लागि प्रयोग भइरहेको छ। पाकिस्तानका जनताको सुरक्षा सुनिश्चित गर्न आवश्यक कदम चालिएको छ र चालिनेछ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा सुतेका बेला किन बन्द हुन्छ नाक, के छ यसको उपचार? राति सुत्दा नाक बन्द हुने समस्या धेरैले अनुभव गर्ने एक आम स्वास्थ्य समस्या हो। यो अवस्थाले निन्द्रा खलबलिनुका साथै दैनिक जीवनमा असहजता र थकान निम्त्याउन सक्छ। चिकित्सकीय भाषामा यो समस्यालाई नेजल कन्जेक्सन भनिन्छ, जुन नाकको भित्री भागमा रक्त नलीहरू सुनिएर वा म्युकस जम्मा भएर हुन्छ। राति सुत्दा यो समस्या किन बढी हुन्छ र यसका कारण र उपचारहरू के के छन्, यस विषयमा आज हामी चर्चा गर्दैछौँ। राति सुत्दा नाक बन्द हुने कारणहरू। नेजल साइकल। मानव शरीरमा नाकको एक प्राकृतिक प्रक्रिया हुन्छ जसलाई नेजल साइकल भनिन्छ। यो प्रक्रियामा नाकको दायाँ र बायाँ पुवाल पटक पटक सक्रिय हुन्छन्। प्रत्येक केही घण्टामा एउटाले बढी हावा प्रवाह गर्छ भने अर्कोमा रक्तनलीहरू सुनिएर हावाको प्रभाव कम हुन्छ। राति सुत्दा विशेष गरी एउटा कोल्टो परेर सुत्दा गुरुत्वाकर्षणका कारण तलको पुवालमा रक्त प्रवाह बढ्छ, जसले नाक बन्द भएको अनुभव हुन्छ। यो सामान्य प्रक्रिया भए पनि यदि नेजल साइकलमा असन्तुलन आयो भने यो समस्याले असहजता निम्त्याउन सक्छ। एलर्जी। राति सुत्दा नाक बन्द हुने प्रमुख कारणहरू मध्ये एक एलर्जी हो। धुलो, परागकण, घरपालुवा जनावरको रौँ जस्ता एलर्जीहरू सुत्ने कोठामा हुन सक्छन्। यी एलर्जेनहरूले नाकको भित्री तहलाई सुन्याउन सक्छ र श्लेष्मा उत्पादन बढाउँछ, जसले नाक बन्द हुन्छ। विशेष गरी राति जब हामी ओछ्यान, तकिया वा कार्पेटको सम्पर्कमा लामो समयसम्म रहन्छौँ, यस्ता एलर्जेनहरूले समस्या निम्त्याउन सक्छ। साइनोसाइटिस। साइनोसाइटिस भनेको नाक वरपरका हावा भरिएका खाली ठाउँहरूमा संक्रमण हुने वा सुन्निने अवस्था हो। यो अवस्थामा श्लेष्मा जम्मा हुन्छ र नाकको मार्ग अवरुद्ध हुन्छ। राति सुत्दा गुरुत्वाकर्षणका कारण साइनसमा जम्मा भएको श्लेष्माले नाकको मार्गलाई थप बन्द गर्न सक्छ, जसले नाक बन्द हुने र सास फेर्न गाह्रो हुने समस्या निम्त्याउँछ। सुक्खा हावा। सुत्ने कोठामा हावाको आर्द्रता कम हुँदा नाकको भित्री तह सुक्खा भई हावाको नाकको भित्री तहलाई जलन गर्न सक्छ, जसले सुन्निने र नाक बन्द हुने समस्या निम्त्याउँछ। विशेष गरी चिसो मौसममा वा हिटरको प्रयोगले हावा सुक्खा हुन्छ, जसले यो समस्यालाई झन बढाउँछ। सुक्खा हावाले नाकको श्लेष्मा झिल्लीलाई सुकाउँछ, जसले जलन र सुन्निने अवस्थाको सिर्जना गर्छ। शारीरिक संरचनागत समस्या। केही मानिसहरूमा नाक बन्द हुने समस्या शारीरिक संरचनागत समस्या पनि हुन्छ, जस्तो नाकको बीचको हड्डी बाङ्गो हुँदा हावाको प्रवाहमा अवरोध हुन्छ। नाकमा मासु पलाउने समस्याले नाकको मार्ग बन्द हुन सक्छ। बच्चाहरूमा टन्सिल ठुलो हुँदा पनि नाक बन्द हुन सक्छ। गर्भावस्था, महिनावारी वा हर्मोनल औषधिको प्रयोगले रक्तनलीहरूमा रक्त प्रवाह बढाउन सक्छ, जसले नाकको भित्री तह सुनिन्छ। यो अवस्था विशेष गरी राति सुत्दा बढी अनुभव हुन्छ। सामान्यतया रुगाखोकी वा फ्लूको कारण पनि नाक बन्द हुन सक्छ। भाइरल संक्रमणले नाकको श्लेष्मा झिल्लीमा सुनिने र श्लेष्मा उत्पादन बढ्ने गर्छ, जसले राति नाक बन्द हुने समस्या निम्त्याउँछ। केही औषधिहरू जस्तै उच्च रक्तचापको औषधि, एन्टी डिप्रेसन वा हर्मोनल औषधिहरूले नाकको उक्त रक्तनलीलाई प्रभावित गर्न सक्छन्, जसले नाक बन्द हुने समस्या निम्त्याउँछ। राति सुत्दा नाक बन्द हुने समस्याको असर। नाक बन्द हुँदा निन्द्राको गुणस्तरमा कमी आउँछ, जसले बिहान थकान र सुस्त महसुस हुने हुन्छ। टाउको दुख्ने र एकाग्रतामा कमी आउँछ। मुखले सास फेर्दा घाँटी सुक्खा हुने र खोकी लाग्ने समस्या देखिन सक्छ। दीर्घकालीन अवस्थामा स्लिप एप्निया जस्ता गम्भीर स्वास्थ्य समस्याहरू निम्तिन सक्छन्। उपचार र व्यवस्थापनका उपायहरू। राति सुत्दा नाक बन्द हुने समस्यालाई व्यवस्थापन गर्न विभिन्न प्राकृतिक, घरेलु र चिकित्सकीय उपायहरू अपनाउन सकिन्छ। तातो पानीको बाफ लिनाले नाकको श्लेष्मा पातलो हुन्छ र नाक खुल्छ। तातो पानीमा युकालिप्टस तेलको केही थोपा मिसाउनाले थप राहत मिल्छ। नुन पानीले नाक सफा गर्नाले श्लेष्मा र एलर्जनहरू हट्छन्। साथै हाइड्रेट रहँदा श्लेष्मा पातलो हुन्छ, जसले नाक खोल्न मद्दत गर्छ। शुद्ध टाउकोमा 30 डिग्रीको कोणमा माथि राख्नाले साइनसमा श्लेष्मा जम्मा हुने सम्भावना कम हुन्छ। प्राकृतिक उपचार। अदुवा महले रुगाखोकी र साइनसको समस्यालाई कम गर्न मद्दत गर्छ। पिपरमिन्ट तेलको गन्धले नाक खोल्न मद्दत गर्छ। यो तेललाई छाती वा तकियामा लगाउन सकिन्छ। तुलसीको पात र ज्वानोको चिया पिउनाले नाक सुन्निने प्रक्रिया कम हुन्छ। औषधि उपचार। नाक बन्द हुनुको कारण पत्ता लगाएर त्यसै अनुसारको उपचार गर्नुपर्छ। एलर्जीका कारण नाक बन्द भएको छ भने त्यसको उपचार गर्नुपर्यो। यदि साइनोसाइटिस ब्याक्टेरियल संक्रमणका कारण भएको छ भने चिकित्सकको सल्लाहमा एन्टिबायोटिक्स नै प्रयोग गर्नुपर्ने हुन्छ। शारीरिक संरचनागत समस्याको उपचार। यदि डेभिएटेड नेजल सिस्टम वा नेजल पोलिप्सका कारण नाक बन्द भएको छ भने शल्यक्रिया आवश्यक पर्न सक्छ। एडिनोइड्सको समस्याका लागि एडिनोडेक्टोमी शल्यक्रिया गर्नुपर्ने पनि हुन सक्छ। जीवनशैलीमा परिवर्तन। यो समस्याबाट बच्न एलर्जीका कारणहरूबाट बच्नुपर्छ, जसका लागि सुत्ने कोठालाई धुलो र एलर्जेन मुक्त राख्नुपर्छ। हाइपोएलर्जेनिक तकिया र ओछ्यानको प्रयोग गर्नुपर्छ। नियमित व्यायामले रक्त सञ्चार सुधार गर्छ, जसले नाकको सुनिने प्रक्रिया कम गर्न मद्दत गर्छ। चिकित्सकको परामर्श। यदि नाक बन्द हुने समस्या लामो समयसम्म रह्यो भने, बारम्बार दोहोरियो भने चिकित्सकसँग परामर्श गर्नुपर्छ। विशेषज्ञले नाकको अवस्थालाई जाँचेर उपयुक्त उपचार सुझाउन सक्छन्। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर अरुण अधिकारीले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।